अघिल्लो क्लासमा हामीहरूले फिक्स इन्कम सेक्युरिटिजको बेसिक कन्सेप्चुअल कुरा, फिक्स इन्कम सेक्युरिटिजसँग जोडिएका केही फर्मुलाहरूको साथसाथै फिक्स इन्कम सेक्युरिटिजसँग जोडिएका र यो हामीहरूलाई क्वेसन ब्याङ्क ओल्ड is गोल्डमा दिएका 2 मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ है त। जस अन्तर्गत अघिल्लो क्लासमा हामीहरूले 2078, 75, 74, यो 4 र 5, यो 5 नम्बरसम्मका क्वेसनहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू नि यो फिक्स इन्कम सेक्युरिटिजसँग सम्बन्धित भएर यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई सल्भ गर्न सिक्नेछौँ। र यो च्याप्टर अब सजिलो च्याप्टर छ होइन। हामीहरूले अघिल्लो क्लासमा पनि अलिकति डिस्कस गरेका थियौँ। हामीहरूले फर्मुला यो च्याप्टरबाट धेरै लेखे पनि प्रायः त्यो फर्मुला युज हुने खालका क्वेसनहरू चाहिँ थोरै नै छन् है त। ल, एक्जाममा चाहिँ अहिलेसम्म प्रायः फर्मुलाको बेसको क्वेसन भन्दा पनि बोन्डको कोटेसनसँग सम्बन्धित क्वेसनहरू सोधिराखेको छ है त। ल, यहाँ हेर्नु त, म यो क्वेसनदेखि गएँ, अब प्रायः एउटै खालका क्वेसन हुन्छन्, त्यही भएर पनि हामीहरूलाई गाह्रो चाहिँ हुँदैन है त। यो च्याप्टरमा हामीलाई के भन्दैछ भने 2076मा consider the following price quotation for a corporate bond. यो एउटा कर्पोरेट बोन्डको प्राइसको कोटेसन रहेछ। कोटेसन भनेको संक्षिप्त एउटा विवरण हो, बोन्डको संक्षिप्त विवरण हो भनेर हामीहरू बुझ्न सक्छौँ। From a financial newspaper भनेको वित्तीय पत्रिकामा यो आएको रहेछ भन्दैछ। ल, अब यहाँ दिएको छ हामीहरूलाई बोन्ड भनेको छ। अब बोन्ड भनेको कुन कम्पनीको बोन्ड हो अथवा कुन ब्याङ्कको बोन्ड हो भनेर दिएको क्या, कसको बोन्ड हो त्यसको संक्षिप्त नाम हेर्नु त NIBL को रहेछ होइन, नबिल ब्याङ्कको हुनसक्छ अथवा केहीको हुनसक्छ, त्यसको संक्षिप्त नाम हो यो। अनि यो हामीलाई 9 भनेर दिएको छ नि, 9 भनेको चाहिँ 9% ब्याज भन्न खोजेको है त। ल, बोन्डमा लगानी गरिसकेपछि वार्षिक ब्याज चाहिँ 9% हुन्छ अरे भन्दैछ क्वेसनले। यो जुन 9 छ, 9 भनेको 9% ब्याज हो। एस भनेको सेमी एनुअल्ली पेमेन्ट, जस्तै ब्याज दिँदाखेरि चाहिँ 6-6 महिनामा ब्याज भुक्तानी गर्छ कम्पनीले भनेर बुझ्नु पर्यो ल। यसको मतलब सेमी एनुअल कुपन पेमेन्ट भन्न खोजेको। यो दिएको 9% चाहिँ एनुअल कुपन रेट हो, वार्षिक ब्याज दर हो, वार्षिक 9% ब्याज दर हो। एस भनेको चाहिँ सेमी एनुअली ब्याज दिँदाखेरि चाहिँ 6-6 महिनामा दिन्छ भन्न खोजेको है त। ल, अनि यो 20 भनेको 2020मा म्याचर्ड हुन्छ भन्न खोजेको ल। यो यतापट्टि जुन दिएको हुन्छ नि 20, यो चाहिँ बोन्डको म्याचुरिटी पिरियड कहिले म्याचर्ड हुन्छ त, 2020मा म्याचर्ड हुने बोन्ड रहेछ भनेर बुझ्नु पर्यो ल। जस्तै हामीहरूलाई 12 दिएको छ भने 2012मा म्याचर्ड हुने, 24 दिएको थियो भने 2024मा म्याचर्ड हुने यो कर्पोरेट बोन्ड रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। अनि यो यतापट्टि करेन्ट यिल्ड भनेर दिएको छ। अब यो करेन्ट यिल्ड भनेको कसरी निकालिन्छ त, हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। बोन्डको करेन्ट यिल्ड भनेको नि, यो करेन्ट यिल्ड भनेको यो इन्ट्रेस्टलाई नि, एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइसले भाग गर्दाखेरि हामीहरूको करेन्ट यिल्ड आउँछ है त। ल, के गर्दा आउँछ त, यो जुन करेन्ट यिल्ड छ, करेन्ट यिल्ड भनेको एनुअल इन्ट्रेस्टलाई है त। ल, यो एनुअल इन्ट्रेस्टलाई current price of bond, यो current price of bond, current प्राइसले भाग गर्दा, करेन्ट प्राइस भन्नु र क्लोजिङ प्राइस भन्नु एउटै हो है त। ल, करेन्ट प्राइस भन्नु र क्लोजिङ प्राइस भन्नु एउटै हो। हो त्यो एनुअल इन्ट्रेस्टलाई, यो एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइस अथवा क्लोजिङ प्राइसले भाग गर्दाखेरि आउँछ। यो त अब हामीहरू एकछिनमा डिस्कस गर्ने वाला नै छौँ है त। ल, हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस चाहिँ गरेका थियौँ। अब भोलम भनेको कतिवटा बोन्डको खरिद बिक्री भएको रहेछ भन्न खोजेको, 1200वटा बोन्डको खरिद बिक्री भएको रहेछ भन्न खोजेको है त। ल, बोन्डको खरिद बिक्री भोलम भनेको चाहिँ। अब यो क्लोज भनेको क्लोजिङ प्राइस अफ बोन्ड भन्न खोजेको ल, क्लोजिङ प्राइस अथवा करेन्ट प्राइस अफ बोन्ड भन्छ ल। अब यो जुन बोन्डको कोटेसन हुन्छ नि हामीहरूलाई, यो बोन्डको कोटेसनमा नि हामीहरूले बिर्सिनै नहुने कुरा, जब यो क्लोज दिन्छ नि यो पनि पर्सेन्टेजमा हुन्छ, नेट चेन्ज पनि हामीहरूको पर्सेन्टेज हो भनेर बुझ्नुपर्छ ल। भन्नुको मतलब यहाँ हेर्नु त, यो हामीहरूलाई 101 दिएको छ नि, यो क्लोज, यो 101 अनि पूर्णाङ्क छकामुनि 8 छ नि त, छकामुनि 8 छ भने त्यसलाई 6/8 भनेर हामीहरू यसरी गरिदिन्छौँ है त। भनेपछि यो 101 को 101 भयो प्लस छकामुनि 8 गर्दाखेरि कति हुन्छ, छकामुनि 8 गर्दाखेरि हामीहरूको 0.75 हुन्छ ल, यसरी 0.75 हुन्छ। यो भनेको कति रहेछ, 101.75% रहेछ ल। यो भनेको कति रहेछ, यो भनेको 101.75% रहेछ है त ल। यसरी हामीहरूलाई पूर्णाङ्कमा दिएको छ भने यसलाई पर्सेन्टमा कन्भर्ट गर्नु पर्यो। यो जुन क्लोज हुन्छ, क्लोज भनेको हामीहरूको के दिएको हुँदो रहेछ त, पर्सेन्टेजमा दिएको हुँदो रहेछ है त ल। भन्नुको मतलब 101.75% के को त भन्दा बोन्डको फेस भ्यालुको। अब बोन्डको फेस भ्यालु भनेको 1000 रुपियाँ हुन्छ। हेर्नु, बोन्डको फेस भ्यालु क्वेसनले नदिए पनि हामीहरूलाई अब थाहा छ बोन्डको फेस भ्यालु 1000 रुपियाँ हुन्छ है त ल। हो यो फेस भ्यालुको 101.75% भनेर आउँछ। यो नेट चेन्ज भनेको हेर्नु त 1/8 छ नि, 1/8 भनेको कति आउँछ भन्नु त, यो माइनस 1लाई 8ले भाग गर्दाखेरि 1/8 गर्दाखेरि 0.125 आउँछ ल, माइनस 0.125% भनेर यसरी आउँछ। यो नेट चेन्ज हो है त ल। नेट चेन्ज मतलब त्यो जुन अघिल्लो दिनको क्लोजिङ प्राइस छ नि, अघिल्लो दिनको क्लोजिङ प्राइसबाट हो यति प्रतिशतले घटेर हामीहरूको यो अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्ने अर्थ लाग्छ है त ल। बुझ्नुभयो नि, अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यति प्रतिशतले घटेर यो अहिलेको क्लोजिङ प्राइस आउने रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। भने अब यहाँ के भन्दैछ, answer the following question on the basis of the above quotation. यो माथिको कोटेसन, यो जुन बोन्डको हामीहरूलाई संक्षिप्त स्वरूप दिएको छ नि, हो त्यो बोन्डको संक्षिप्त स्वरूपको आधारमा हामीहरूले के गर्नु पर्यो, यो एन्सर दिनु पर्यो ल। तलको कुराहरू कति सजिलो छ हेर्नु त। ए नम्बरमा के भन्दैछ नि, what is the bond coupon rate भन्दैछ। यो बोन्डको कुपन रेट कति हो भन्दैछ हेर्नु त। Coupon rate of the bond is, coupon rate of the bond is भनेर हामीहरूलाई यो 9% है त ल। बोन्डको कुपन रेट, कुपन रेट भनेको त इन्ट्रेस्ट रेट हो नि त, इन्ट्रेस्ट रेट हो। अनि how often the coupon rate is paid in a year भनेको अब कसरी ब्याज दिन्छ अरे त वर्षमा भन्दैछ। अब ब्याज भुक्तानी गर्दा यो सेमी एनुअल बेसिसमा दिन्छ, किनभने त्यो यो दिएको भनेको एनुअल इन्ट्रेस्ट रेट हो, वार्षिक ब्याज दर हुन्छ त्यो भनेको 9% चाहिँ वार्षिक ब्याज दर हो होइन। तर यो ब्याज भुक्तानी गर्दाखेरि चाहिँ सेमी एनुअल्ली 6-6 महिनामा भुक्तानी गर्छ भनेर हामीहरूले बुझ्नुपर्छ ल। भनेपछि यो बोन्डको कुपन रेट कति रहेछ त, बोन्डको कुपन रेट अथवा इन्ट्रेस्ट रेट भनेको 9% रहेछ। अनि कसरी ब्याज भुक्तानी गर्दो रहेछ त यो वर्षमा, how often the coupon rate is paid in a year भनेको वर्षमा चाहिँ ब्याज दिँदा चाहिँ कसरी दिँदो रहेछ त, यो सेमी एनुअल्ली बेसिसमा दिँदो रहेछ। Coupon payment is on the basis of semi annually भनेर हामीहरूले भन्न सक्नु पर्यो है त ल। भनेपछि हेर्नु त यो क्वेसनमा हामीहरूले यहाँ के गर्यौँ त भनेदेखि हेर्नु होला, यहीँनिर यतापट्टि मैले गरिदिएँ है त, अर्को पेजमा गएर what is the coupon rate of the bond, coupon rate कति रहेछ त 9%, coupon rate of this bond is 9% भनेर लेख्नु पर्यो है त। ए नम्बरमा हेर्नु त कुपन रेट, यो coupon rate of this bond, coupon rate of this bond is कति पर्सेन्ट दिएको रहेछ, 9% दिएको रहेछ। And coupon payment is semi annually, यो semi annually, coupon payment is semi annually basis भनेर हामीहरूले भन्नु पर्यो। हेर्नु त coupon rate of this bond is कति रहेछ, 9% रहेछ। यसको कुपन रेट 9% हो र कसरी दिँदो रहेछ त यो पेड इन अ इयर, वर्षमा कसरी दिँदो रहेछ त, वार्षिक रूपमा होइन, सेमी एनुअली बेसिसमा दिन्छ। यो जुन एस भनेको छ नि, एस भनेको चाहिँ सेमी एनुअली बेसिसमा 6-6 महिनामा ब्याज भुक्तानी गर्छ भनेर बुझ्नु पर्यो ल। अनि यो दिएको इन्ट्रेस्ट रेट चाहिँ एनुअलै हुन्छ ल, वर्षको 9% हो तर ब्याज भुक्तानी गर्दा 6-6 महिनामा सेमी एनुअली बेसिसमा गर्दो रहेछ भनेर हामीहरूले बुझ्नु पर्यो। अब बी नम्बरमा हेर्नु त, when does the bond matured भनेको कहाँ गएर बोन्ड म्याच्योर्ड हुन्छ, बोन्ड कहिले म्याच्योर्ड हुन्छ भन्दैछ। बोन्डको म्याच्युरिटी पिरियड हेर्नु त, when does the bond matured, कहिले गएर कहाँ पुगेर बोन्ड म्याच्योर्ड हुन्छ त, यो जुन दिएको छ नि हामीहरूलाई 20, यो चाहिँ 2020 मा गएर बोन्ड म्याच्योर्ड हुन्छ भनेर हामीहरूले भन्नु पर्यो ल। The bond matured in the 2020, bond कहिले गएर म्याच्योर्ड हुने रहेछ त, यो 2020 मा गएर म्याच्योर्ड हुने रहेछ। यो थोप्लो पछाडि दिएको छ नि 20 भनेको the bond matured in the 2020 भनेर हामीहरूले भन्नु पर्यो। The bond matured in 2020, the bond matured in 2020, 2020 मा गएर यो बोन्ड म्याच्योर्ड हुन्छ ल। यो 20 दिएको छ भने 2020 मा गएर, 12 दिएको छ भने 2012, 22 दिएको छ भने 2022 मा गएर म्याच्योर्ड हुन्छ भनेर बुझ्नु पर्यो ल। भने अनि यहाँ हामीहरूलाई के भन्दैछ त भने how many bond were traded on the day भनेको कतिवटा बोन्ड ट्रेडेड भएको रहेछ, कतिवटा बोन्डको खरिद बिक्री भएको रहेछ। अब यो त हामीहरूले कमन स्टक फन्डामेन्टलमा पनि यो टाइपको क्वेसन त गरेको थियो, गर्न त कोटेसन टाइपको क्वेसन होइन, त्यहाँ चाहिँ कमन स्टकको कोटेसन भनेर हामीहरू पढ्थ्यौँ, अहिले यो चाहिँ बोन्डको कोटेसन हो है त ल। भने यहाँ हेर्नु त how many bond were traded on the day भन्दैछ। यो जुन बोन्डको खरिद बिक्री भएको छ नि त, खरिद बिक्री भएको दिनमा how many bond, कतिवटा बोन्डको खरिद बिक्री भयो त, how many bond were traded on the day, यो भोलम जुन दिएको छ नि हो यतिवटा बोन्डको के भएको हुन्छ, खरिद बिक्री भएको हुन्छ। त्यही भएर number of bond traded on the day is 1200, number of bond traded on the day is कति रहेछ त 1200, 1200। यिनीहरू मैले लेखिने number of bond traded, यो traded on the date quoted is कति रहेछ त? 1200 वटा रहेछ। 1200 वटा के रहेछ त? बोन्डको चाहिँ ट्रेड भएको रहेछ अथवा 1200 वटा बोन्डको के भएको रहेछ? खरिद बिक्री भएको रहेछ भनेर हामीहरू बुझ्न सक्छौँ। यो भयो हामीहरूको बी नम्बरको एन्सर भयो है त। ल, 1200 वटा बोन्डको के भएको रहेछ? खरिद बिक्री भएको रहेछ। अनि सी नम्बरमा what is the closing price of the bond. अब हरेक क्वेसन एउटै खालका हुन्छन् है त, कति सजिलो छ त यो त। What is the closing price of the bond on the day of quotation भन्दैछ। क्लोजिङ प्राइस कति अरे भन्दैछ। Closing price of the bond on date of quotation is कति रहेछ त क्लोजिङ प्राइस? हामीले के गर्नु पर्यो, जुन बोन्डको कोटेसन दिन्छ नि, बोन्डको कोटेसन हामीहरूलाई यसरी दिएको छ नि, यो नेट चेन्ज पनि हामीहरूको पर्सेन्टेजमा हुन्छ, यो क्लोज पनि हामीहरूको केमा हुन्छ? पर्सेन्टेजमै हुन्छ है त। ल, भनेपछि हेर्नु त, what is the closing price of bond on date quotation भन्दैछ। यो कोटेसन डेटमा क्लोजिङ प्राइस कति अरे त? यो क्लोजिङ प्राइस कति रहेछ त? 101.6 कामुनी 8 भनेको 101.75% के को त? फेस भ्यालुको। बोन्डको फेस भ्यालु कति हुन्छ? क्वेसनले नदिए पनि 1000 हुन्छ, किनभने हामीहरू त यो बोन्डको हिसाब गर्दैछौँ, बोन्डको फेस भ्यालु 1000 हुन्छ। यो क्लोज अनि त्यो नेट चेन्ज हामीहरूको पर्सेन्टेजमा हुन्छ होइन। भने अब बोन्डको क्लोजिङ प्राइस कति रहेछ त? Closing price of the bond on the date quoted is यो क्लोजिङ प्राइस यो 101.75% है त। ल, त्यही भएर हेर्नु त, what is the closing price of the bond on the date quotation? The closing price of the bond, हेर्नु त, the closing price of the bond on date quotation is कति रहेछ त भन्नु त? कोटेसन is कति रहेछ त? यो क्लोजिङ प्राइस भनेको 101.6 कामुनी 8 भनेको 101.75, डाइरेक्ट लेख्दा पनि हुन्छ ल। 101.75, 101.75% अफ के को त? फेस भ्यालुको हुन्छ। बोन्डको फेस भ्यालु कति हुन्छ? 1000। That is यो भनेको कति आउने रहेछ त? रुपिज, हेर्नु त, that is rupees कति आउने रहेछ त? 101 को यो 1000 को 101.75% है त। पर्सेन्ट हटाउन 100ले भाग गर्नु पर्यो, गर्दा 1017 पोइन्ट कति आउने रहेछ? 5 आउने रहेछ। रुपिज 1017 पोइन्ट कति आउने रहेछ? 5 भनेर यसरी आउने रहेछ। हामीहरूले यसरी गर्नु पर्यो ल, त्यो फेस भ्यालुको यति प्रतिशत है त। ल, 1000को यति प्रतिशत गरेको है त हामीहरूले। पर्सेन्ट हटाउन 100ले भाग गर्ने, त्यो त हामीहरूलाई थाहा छँदैछ। अनि फेरि के भन्दैछ भनेदेखि how is the current yield यति क्यालकुलेटेड भन्दैछ। यो करेन्ट यिल्ड कसरी क्यालकुलेट गरेको अरे भन्दैछ है त। ल, यो करेन्ट यिल्ड जुन छ यो कसरी क्यालकुलेट गरेको अरे? अब करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिन्छ? करेन्ट यिल्ड भनेको त्यो एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइस अथवा क्लोजिङ प्राइसले भाग गरेर करेन्ट यिल्ड क्यालकुलेट गरिन्छ। त्यही भएर the current yield is calculated by dividing annual interest by closing price of bond भनेर लेख्नु पर्यो। करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिँदो रहेछ त हेर्नु त, हेर्नु है त। The current yield is the current yield भनेको कति दिएको छ त्यो भन्नु त। करेन्ट यिल्ड कति दिएको छ? 8.85% दिएको छ। ल, current yield 8.85% are calculated dividing annual interest, यो annual interest, INTEREST, annual interest by current price of bond है त। Current price or closing price of bond, closing price of bond, closing price of bond. It is calculated as follow. It is calculated as के हुन्छ? फलो। यो निम्नानुसार क्यालकुलेट गरिन्छ भनेर लेख्नु पर्यो। ल, करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिँदो रहेछ त? करेन्ट यिल्ड भनेको हामीहरूको एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइसले भाग गरेर, जहिले पनि एनुअल इन्ट्रेस्ट राख्नु पर्यो। ल, अब ब्याज चाहिँ 6-6 महिनामा भुक्तानी गरे पनि त्यसले त्यो डजन्ट म्याटर है त। करेन्ट यिल्ड भनेको जहिले पनि एनुअलाइज बेसिसमा हुन्छ, एनुअल इन्ट्रेस्टको आधारमा निकालिन्छ है त। करेन्ट यिल्ड भनेको कसरी निकालिँदो रहेछ त? It is calculated as follow. यसलाई कसरी क्यालकुलेट गरिँदो रहेछ त हेर्नु त। ल, यो करेन्ट यिल्ड भनेको हाम्रो, यो हाम्रो करेन्ट यिल्ड भनेको हेर्नु त, यो करेन्ट यिल्ड भनेको हाम्रो के हुन्छ? करेन्ट यिल्ड भनेको हाम्रो एनुअल इन्ट्रेस्टका मुनि के हुन्छ? यो एनुअल इन्ट्रेस्टका मुनि के हुन्छ? एनुअल इन्ट्रेस्टका मुनि के हुन्छ हाम्रो? क्लोजिङ प्राइस अफ बोन्ड भन्ने हुन्छ है त। क्लोजिङ प्राइस अफ बोन्ड भन्ने हुन्छ ल। त्यो एनुअल इन्ट्रेस्टलाई, वार्षिक ब्याजलाई नि क्लोजिङ प्राइसले भाग गरेर हामीहरूले करेन्ट यिल्ड क्यालकुलेट गर्नुपर्छ। अब एनुअल इन्ट्रेस्ट हाम्रो कति हुन्छ भन्नु त? वर्षको ब्याज कति हुन्छ? जहिले पनि बोन्डको इन्ट्रेस्ट भनेको फेस भ्यालुबाट काउन्ट हुन्छ ल। अब बोन्डको फेस भ्यालु त 1000 रुपियाँ हो, क्वेसनमा नदिए पनि हामीहरूले अब बुझ्नु पर्यो कि बोन्डको फेस भ्यालु त 1000 रुपियाँ छ है भन्ने कुरा त बुझ्नु पर्यो। त्यही भएर हेर्नु त यो हेर्नु त 9% यो ब्याज भनेको वर्षको ब्याज हो त्यो 9%, तर ब्याज बाँड्दाखेरि चाहिँ सेमी एनुअली बेसिसमा बाँड्छ भनेर क्वेसनले भनेको ल। यसको मतलब चाहिँ सेमी एनुअली बेसिसमा बाँड्छ भनेको हो। त्यही भएर हेर्नु त हामीले के गर्नु पर्यो, एनुअल इन्ट्रेस्ट भनेको त्यो 9% छ। हेर्नु 9% के को 9% त? फेस भ्यालुको। बोन्डको फेस भ्यालु कति हुन्छ? 1000 हुन्छ। अब क्लोजिङ प्राइस कति छ त बोन्डको भन्नु त? बोन्डको क्लोजिङ प्राइस भनेको closing price of the bond भनेको अहिले भर्खर हामीले निकालेका छौँ हेर्नु त 1017.5। ए यो 1017 पोइन्ट कति निकालेका छौँ? 5 इन्टु 100 भनेर गर्नु पर्यो ल। अब 1000को 9% भनेको यो 90 रुपियाँ हुन्छ बाई 1017.5 इन्टु 100। यसरी क्यालकुलेट गरिन्छ क्या करेन्ट यिल्ड। करेन्ट यिल्ड यसरी क्यालकुलेट गरिन्छ। कसरी क्यालकुलेट गरिँदो रहेछ? यसरी जहिले पनि ल। अब अरू अरू क्वेसनमा पनि यो कुरा आउँछ। 90 का मुनि 1017 पोइन्ट कति रहेछ त? 5 रहेछ। गर्दाखेरि 0.0 यो गर्दा 8.85, यो भनेको 8.85% भनेर आउने रहेछ फिक्स टूमा राखेर गर्दा है त ल। 8.85% भनेर आउने रहेछ यो फिक्स टूमा राखेर गर्दा। यसरी हामीहरूले करेन्ट यिल्ड क्यालकुलेट गर्नुपर्दो रहेछ। करेन्ट यिल्ड क्यालकुलेट गर्नुपर्दो रहेछ। अब यो करेन्ट यिल्ड भनेको चाहिँ वास्तवमा के हो त? यो करेन्ट यिल्ड भनेको yield of the investor which comes from annual interest भन्छ है त ल। यो के हुँदो रहेछ? करेन्ट यिल्ड भनेको एउटा इन्भेस्टरको यिल्ड हो, प्रतिफल हो। यो केबाट आउँछ? वार्षिक ब्याज दरको आधारमा गणना हुन्छ। It is calculated on the basis of annual interest rate भनेर पनि हामीहरू भन्न सक्छौँ। करेन्ट यिल्ड भनेको के हो? हामीहरूलाई डिस्क्राइब गर्नु भनेर आइरहेको हुन्छ क्या। जस्तै अघिल्लो क्लासमा हामीहरूले सर्ट न्युमेरिकल प्रब्लम गर्दाखेरि के थियो भन्नु त? 2 मार्क्सको क्वेसन गर्दा यो करेन्ट यिल्ड भनेको के हो त? करेन्ट यिल्डले केलाई इन्डिकेट गर्छ भनेर भन्छ क्या। Current yield 8.85% indicate that the annual yield of the investor is 8.85% which is comes from annual interest भनेर हामीहरूले भन्नु पर्यो। त्यही हो कुरा ल। यो भनेको इन्भेस्टरको यिल्ड हो है त, वार्षिक ब्याजको आधारमा क्यालकुलेट गरेको इन्भेस्टरको यिल्ड हो भनेर हामीहरू भन्न सक्छौँ। अब फेरि के भन्दैछ भने डी नम्बरमा what does the net change यति मिन्स भन्दैछ। यो जुन नेट चेन्ज छ नि, हो यो नेट चेन्ज भनेको के हो त भनेर भन्दैछ। यहाँ हेर्नु त, नेट चेन्ज हामीहरूलाई प्लसमा पनि दिएको हुनसक्छ, नेट चेन्ज हामीहरूलाई माइनसमा पनि दिएको हुनसक्छ। अब यो नेट चेन्ज भनेको चाहिँ यो अहिलेको क्लोजिङ प्राइस हो होइन। अहिलेको क्लोजिङ प्राइस हामीहरूको यति हो, अघि हामीहरूले निकाल्यौँ अहिलेको क्लोजिङ प्राइस। अब यो नेट चेन्ज भनेको योभन्दा अघिल्लो क्लोजिङ प्राइस चाहिँ योभन्दा अघिल्लो क्लोजिङ प्राइस जति छ नि, योभन्दा अघिल्लो क्लोजिङ प्राइसबाट यति घटेर यो अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्ने हुन्छ है त ल। अघिल्लो दिनको क्लोजिङ प्राइस यो अहिलेको क्लोजिङ प्राइस हो, अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यतिले घटेर अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्ने हुन्छ। माइनस छ भने, प्लस छ भने चाहिँ अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यतिले बढेर यो क्लोजिङ प्राइस आएको रहेछ भन्ने हुन्छ। अहिले के छ हेर्नु त, कति सजिलो, माइनसमा छ भने अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यतिले घटेर यो आएको रहेछ भन्ने अर्थ लाग्छ। त्यही भएर हेर्नु त what does the net change यति भन्दैछ। हेर्नु त the net change यति इम्प्लाइज that, यो हामीहरूलाई दिएको छ नेट चेन्ज। हेर्नु त यो the net change net change minus 1/8, यो भनेको पर्सेन्टमा हुन्छ, that is minus 1/8 भनेको minus 0.125% implies that IMPLIS implies that current closing price is decline. Current closing price is decline by 0.125%. यतिले डिक्लाइन भएको रहेछ हैन। करेन्ट क्लोजिङ प्राइस यतिले डिक्लाइन भएको रहेछ अथवा माइनस एकामुनि आठले डिक्लाइन भएको रहेछ है त। यति पर्सेन्ट डिक्लाइन बाई यति प्रतिशत as compare to Compare to previous day, PREVIOUS, previous day closing price भनेर हामीहरूले गर्नु पर्यो ल। क्लोजिङ प्राइस भनेर गर्नु पर्यो। भन्नुको मतलब के रहेछ त यो हेर्नु त, यो भनेको the net change यति पर्सेन्ट, that is यो यति भनेको त हामीहरूको 0.125 हो नि त, implies that the current closing price is decline by यति percent as compare to the previous day closing price। भन्नुको मतलब हामीले अघि के भन्यौँ त, जुन अघिल्लो दिनको क्लोजिङ प्राइस छ नि, अघिल्लो दिनको क्लोजिङ प्राइसमा हो यति प्रतिशतले घटेर अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो है त ल। अनि what was the closing price of the bond a day before the day of quotation भन्दैछ। अब हेर्नु त, एक्जाममा आयो भने यो टाइपको दिन सक्छ ल, अलिकति गरौँ, सजिला पनि छन् क्वेसनहरू। अब एउटै खालका क्वेसनहरू पनि हामीहरू गर्दै जान्छौँ। What was the closing price, अब क्लोजिङ प्राइस कति हुन्छ? यो अहिलेको क्लोजिङ प्राइस त दिएको छ क्लोज भनेर, अहिलेको क्लोजिङ प्राइस दिएको छ। अब what was the closing price of bond on day before the day of quotation, before the day of quotation भनेको यो कोटेसन हुनुभन्दा अगाडिको क्लोजिङ प्राइस चाहिँ कति हो? अहिलेको क्लोजिङ प्राइस त यति छ, यो कोटेसन हुँदाखेरिको क्लोजिङ प्राइस त यति छ, तर यो before the day of quotation, quotation हुनुभन्दा अगाडिको यो बोन्डको क्लोजिङ प्राइस कति हुन्छ? अघिल्लो प्रिसिडिङ डे क्लोजिङ प्राइस, अघिल्लो closing price, previous closing price। अहिलेको क्लोजिङ प्राइस यति हो, यो कोटेसन हुँदाखेरिको क्लोजिङ प्राइस हो। कोटेसन हुनुभन्दा अगाडिको क्लोजिङ प्राइस चाहिँ कति हुन्छ भनेर क्वेसनले भन्दैछ ल। त्यही भएर हेर्नु त कति सजिलो छ, कोटेसन हुनुभन्दा अगाडिको क्लोजिङ प्राइस हामीहरूले निकाल्नु पर्यो। सी नम्बरमा गएर, सी नम्बर कि कति नम्बर पुगिसक्यौँ हामीहरू हेर्नु त, ई नम्बरमा पुगिसकेछौँ, नम्बर यताउता भयो है त, ई नम्बरमा पुगिसकेछौँ, नम्बरहरू मिलाएर हेर्नु होला। हामीले के निकाल्नु पर्यो? अघिल्लो दिनको क्लोजिङ प्राइस निकाल्नु पर्यो। Closing price before the day of quotation निकाल्नु पर्यो है त हामीहरूले ल। हामीले के निकाल्नु पर्यो त? यो closing price before the day of quotation भनेर हेर्नु त, कोटेसन भनेर हामीले निकाल्नु पर्यो। अब जहिले पनि यसरी यहाँ हेर्नु है त, जहिले पनि यो अघिल्लो दिनको क्लोजिङ प्राइस निकाल्नु भन्छ हामीहरूलाई होइन, अघिल्लो दिनको क्लोजिङ प्राइस निकाल्नु भन्यो भने नि जहिले पनि के गर्ने भने यो प्रिभियस डे क्लोजिङ प्राइस, यो previous day closing price, previous day closing price, previous day closing प्राइसमा, प्रिभियस डे क्लोजिङ प्राइसमा plus net change, net change जोडेर करेन्ट क्लोजिङ प्राइस आउँछ भनेर यसरी लेखिदिने, करेन्ट क्लोजिङ प्राइस आउँछ भनेर यसरी लेखिदिने। हेर्नु त हामीले निकाल्नु पर्ने छ प्रिसिडिङ डेको क्लोजिङ प्राइस, अघिल्लो क्लोजिङ प्राइस, यो कोटेसन हुनुभन्दा अगाडिको क्लोजिङ प्राइस निकाल्नु पर्ने छ। अब जतिखेर के निकाल्ने त्यसरी अगाडिको क्लोजिङ प्राइस भनौँ भने यो प्रिभियस डे क्लोजिङ प्राइस भनेको के हुँदो रहेछ त हामीहरूको भन्नु त, यो प्रिभियस डे क्लोजिङ प्राइस भनेको प्रिभियस डे क्लोजिङ प्राइस भनेको प्रिभियस डे क्लोजिङ प्राइसमा नेट चेन्ज जोड्दाखेरि अहिलेको करेन्ट क्लोजिङ प्राइस आउँदो रहेछ भनेर यसरी मानिदिनु होला। हेर्नु त हामीहरूको प्रिभियस डे क्लोजिङ प्राइस यो यसलाई चाहिँ फोकस गरिदिनु होला है त ल, बाँकी कुरा त केही पनि छैन। यो प्रिभियस डे क्लोजिङ प्राइस हामीले निकाल्नु पर्ने छ है। यो प्रिभियस डे यो प्रिभियस डे क्लोजिङ प्राइस हामीले निकाल्नु पर्नेछ, क्लोजिङ प्राइस निकाल्नु पर्नेछ। अब यो नेट चेन्ज कतिले भएको छ भन्नु त, यसमा चाहिँ अनि मिस्टेक हुनसक्छ, यसलाई पनि हेर्नु ल, सजिलो छ। अब यहाँ हामीले सिकिसकेपछि कदापि मिस्टेक हुनेवाला छैन यो पनि। अब नेट चेन्ज कति छ त यो भन्नु त, नेट चेन्ज भनेको त एकामुनि 8 हो, यो माइनसमा छ नि त, एकामुनि 8 भनेको 0.125 भयो नि त, माइनसमा छ नि त, त्यो माइनसमा छ नि त 0.125, त्यही भएर माइनसमा छ, त्यो माइनस प्लस के हुन्छ माइनस 0.125% हुन्छ। अब के को त यो 0.125 भन्दा जहिले पनि फेस भ्यालुको हुन्छ है, फेस भ्यालुको त्यति प्रतिशत हुन्छ है त ल। त्यो चेन्ज जुन छ नि त्यो भनेको फेस भ्यालुको बेसमा निकालेको हुन्छ ल, नझुकिनु है त। फेस भ्यालु भनेको 1000 हो, त्यसको यतिले चेन्ज, यहाँ हामीहरूको त फर्मुलामा प्लस हो, तर त्यो नेट चेन्ज माइनसमा छ नि त, माइनस प्लस के हुन्छ माइनस हुन्छ, 0.125% of the face value is equal to. अब करेन्ट क्लोजिङ प्राइस कति दिएको छ त यो क्वेसनमा, करेन्ट क्लोजिङ प्राइस कति दिएको छ त यो क्वेसनमा हेर्नु त, यो करेन्ट क्लोजिङ प्राइस अघि भर्खर हामीले निकालेको छ, यो closing price of bond current closing price 1017.5 निकालेको छ नि हामीहरूले होइन। करेन्ट क्लोजिङ प्राइस 1017 पोइन्ट कति निकालेको छ, 5 निकालेको छ है त। करेन्ट क्लोजिङ प्राइस कति निकालेको छ र यो 1017 पोइन्ट कति निकालेको छ, 5 भनेर निकालेको छ भने अब यसलाई गर्दाखेरि हेर्नु त यो previous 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 day closing price, previous day closing price अनि माइनस अब हजारको यो भनेको कति हुन्छ भन्नु त, यो हजारको 0.125 डिभाइडेड बाई 100 गर्दाखेरि 1.25 आउँछ ल। यो तपाईँहरूले गर्नु ल, मिस्टेक गर्न नपाए है त यति नाथेमा। यो भनेको मैले एक स्टेप फेरि लम्ब्याइदिएँ ल। यो भनेको के हो त 0.125 पर्सेन्ट हटाउनको लागि 100ले भागा गर्ने, यो पर्सेन्ट हटाउनको लागि 100ले भाग गर्ने, अफ भनेको गुणा हो, अनि हजारको के भयो हजार भयो, is equal to 1017 point कति आउने रहेछ यो 5 भनेर आउने रहेछ, 1017.5 भनेर आउने रहेछ। यो भनेको हेर्नु त यो previous day closing price, previous day closing price, previous day closing price. अब यो यसलाई गर्दाखेरि कति हुन्छ, तपाईँहरूले यसलाई यतिलाई सल्भ गर्नुभयो भने, 1.25 आउँछ ल। यो 1 पोइन्ट कति आउँछ 25 आउँछ, is equal to यो रुपिज 1017 पोइन्ट कति रहेछ 5 रहेछ। अब देयरफोर अब हेर्नु त प्रिभियस डे क्लोजिङ प्राइस भनेको यो प्रिभियस डे क्लोजिङ प्राइस भनेको त्यो कोटेसन हुनुभन्दा अगाडिको क्लोजिङ प्राइस भनेको कति रहेछ त। अब यो माइनस उता जाँदा के हुन्छ प्लस हुन्छ नि त, माइनस उता जाँदा प्लस हुन्छ, त्यही भएर रुपिज 1017 पोइन्ट कति हुन्छ 5 प्लस यो उता जाँदाखेरि 1.25 हुन्छ। यो दुइटै जोड्दाखेरि हामीहरूको कति आउँछ त प्लस 1017.5 गर्दाखेरि आउने रहेछ हामीहरूको 1018.75, 1018 पोइन्ट कति 75 भनेर यसरी आउने रहेछ। यो टाइपबाट पनि हामीहरूलाई यो च्याप्टरबाट दिन सक्छ ल, तपाईँहरूले तयारी गर्नु होला है त। यो टाइपका क्वेसनहरू पनि एउटै खालका क्वेसन छन् हेर्नु त, 1018.75 हामीहरूले निकाल्यौँ। यो टाइपका क्वेसन पनि दिन सक्छ जुन चाहिँ हामीहरूको बोन्डको कोटेसनसँग सम्बन्धित क्वेसन भयो है त ल। सजिलो पनि छ, यो बोन्डको कोटेसनसँग सम्बन्धित क्वेसन भयो। अब अर्को पनि क्वेसन हेर्नु त त्यस्तै खालको छ। अब यहाँ पनि यो कोटेसन पनि नि, कोटेसनको जुन हामीहरूलाई रिप्रेजेन्ट गरेर दिन्छ नि, कोटेसनलाई सम्बोधन गरेर दिन्छ नि, त्यसका पनि अलग अलग टाइपहरू छन् क्या। अब हामीहरू सिक्छौँ ल। अब अहिले त हामीले एउटा टाइपबाट गऱ्यौँ, अब अर्को टाइपबाट पनि हामीहरू यहाँ गर्छौँ ल। यहाँ चाहिँ रुपिजमा पनि निकालेको रहेछ है त अघिको। यहाँ हेर्नु त यो डी नम्बरको एन्सर फेरि झुकिनुहुन्छ है, 1.25 रुपिजमा निकालिदिएको रहेछ, रुपिजमा निकालिदिएको रहेछ। हामीहरूले रुपिजमा निकालेनौँ, भरे गएर रुपिजमा निकालेका छौँ नि, नझुकिनु ल। यो हामीहरूले हेर्नु त यहाँनिर यो रुपिजमा उसले रुपिजमा निकालिदिएको रहेछ ल, हामीहरूले चाहिँ पर्सेन्टमै गऱ्यौँ 0.125, यो यति पर्सेन्ट भनेको फेस भ्यालुको हुन्छ ल। उसले रुपिजमा निकालिदियो, हामीहरूले ननिकाली गऱ्यौँ, केही फरक परेन ल। हामीहरूले यो यहाँनिर निकाल्यौँ नि त 1.25, नझुकिनु ल, त्यो जे गर्न पाइयो। अब हेर्नु त यो क्वेसनमा हेर्नु है त, अब फेरि यो कोटेसनलाई अध्ययन गरौँ त। अघिको कोटेसन र यो कोटेसनमा अब स्लाइटली डिफ्रेन्सेस छ। हेर्नु अघिको कोटेसन र यो कोटेसनमा हामीहरूको के छ, स्लाइटली डिफ्रेन्स छ है त। यहाँनिर यो रेट भनेको यसको इन्ट्रेस्ट रेट हो, रेट भनेको के हो त इन्ट्रेस्ट रेट हो, किनभने हामीहरूको यो बोन्डको कोटेसन हुन्छ। Recent issue of Wall Street Journal भनेको वाल स्ट्रिट जर्नलमा भर्खर इस्यु भएको रहेछ, gave the following quote for a treasury bond. यो ट्रेजरी बोन्डको फेरि हामीहरूलाई अर्को कोटेसन दिएको छ। लु हेर्नु त अब यहाँ के भन्दैछ भने ए नम्बरमा what is the rupees amount of semi annual. अब यो ट्रेजरी बोन्डको कोटेसन हो। यहाँ हामीलाई यो रेट भनेको यो इन्ट्रेस्ट रेट हो, यो रेट भनेको के हो त यो इन्ट्रेस्ट रेट हो है त, यो इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट भनेको 10.3 का मुनि 8 छ नि होइन, 10.3 का मुनि 8 छ नि त, यो भनेको 10 प्लस 3 का मुनि 8 गरिदिने, यो 10 को 10 भइहाल्यो। अब 3 का मुनि 8 भनेको कति आउँछ भन्नु त, 3 का मुनि 8 भनेको 3 का मुनि 8 भनेको हामीहरूको 0.375 आउने रहेछ, यो 0.375 आउने रहेछ। भनेपछि अब यो 10 पोइन्ट कति आउने रहेछ, 375% आउने रहेछ, यो 10 पोइन्ट कति आउने रहेछ, 375%। यो चाहिँ हामीहरूको इन्ट्रेस्ट रेट भयो। र म्याचुरिटी कहिले हुन्छ, यी म्याचुरिटी भनेको इयर, यो इयर भनेको 2020 मा म्याचर्ड हुन्छ। यो मन्थ भनेको छ नि, एमओ भनेको मोमो भनेको होइन है, यो मन्थ भनेको फेब्रुअरी, यो भनेको फेब्रुअरी 2020 मा म्याचर्ड हुन्छ भन्न खोजेको ल। फेब्रुअरी 2020 मा म्याचर्ड हुन्छ। अब यो हेर्नु त यो बिड र आक्स भनेर दिएको छ क्या हामीहरूलाई के भनेर दिएको छ, बिड र आक्स भनेर दिएको छ। अब हामीहरूले के गर्नु पर्यो भनेदेखि यो जुन अब यहाँनिर नि यो कुनै पनि इन्भेस्टरले नि यो बिड भनेको के हो, आक्स भनेको के हो भनेदेखि कुनै पनि इन्भेस्टरले विभिन्न सेक्युरिटिजहरू किन्नु पर्यो भने यो आक्स कोडको प्रयोग गरेर किन्नुपर्छ क्या। इन्भेस्टरले सेक्युरिटिज किन्दा हेर्नु त हामीले के बुझ्नु पर्यो भने यो आक्स भनेको जस्तै हामीहरू इन्भेस्टर भयौँ, हामीहरू लगानीकर्ता भयौँ होइन, हामीले सेक्युरिटिजहरू किन्दाखेरि नि हो यो आक्स रेटको प्रयोग गरेर किन्नुपर्छ हामीहरूले किन्दा। अब यो हामीहरूले किन्ने प्राइस हो, यो इन्भेस्टरले किन्ने प्राइस हो। यो आक्स भनेको के हो त? यो आक्स भनेको इन्भेस्टरले किन्ने प्राइस हो। यो आक्स भनेको इन्भेस्टरले किन्ने प्राइस हो, इन्भेस्टरले के गर्ने प्राइस हो? यो किन्ने प्राइस हो, यो किन्ने। अब इन्भेस्टरले किन्छ भने कसले बेच्यो र किन्छ त? यो ओभर the यो काउन्टर अथवा डिलर भन्छ है त, डिलरले बेच्ने प्राइस हो है त। ल, ओभर the counter market भन्छ, ओटिसी भन्छ, अथवा त्यसलाई नबुझ्दा पनि भयो हामीहरूले। यो इन्भेस्टरले किन्ने प्राइस हो। आक्सको प्रयोग गरेर के गर्छ? इन्भेस्टरले खरिद गर्छ क्या सेक्युरिटिजहरू। आक्स रेटको प्रयोग गरेर इन्भेस्टरहरूले के गर्छन्? सेक्युरिटिजहरू खरिद गर्न पाउँछन्। अब इन्भेस्टरले के किने भने अब एउटाले किन्नको लागि त अरू कसैले बेच्नु पर्यो, कसले बेच्ने हो त? डिलरले बेच्ने प्राइस हो। भने यो आक्स भनेको चाहिँ के रहेछ त? डिलरले बेच्ने प्राइस, सेक्युरिटी डिलरले बेच्ने प्राइस हो है त। सेक्युरिटी डिलरले के गर्ने प्राइस हो? यो बेच्ने प्राइस हो। आक्स भनेको के रहेछ? इन्भेस्टरले किन्ने प्राइस। अब इन्भेस्टरले किन्छ भने त कसैले बेच्नु पर्यो नि त, कसले बेच्छ त? डिलरले बेच्छ। भनेपछि हामीले आक्सलाई चाहिँ कसरी सम्बोधन गर्नु पर्दो रहेछ त? आक्स भनेको इन्भेस्टरले किन्ने प्राइस हो होइन, इन्भेस्टरले किन्ने प्राइस हो। इन्भेस्टरले कतिमा सेक्युरिटिज किन्छ भन्ने कुरा आक्सबाट हेरिन्छ। अनि इन्भेस्टरले किन्ने हो भने त्यो कसले बेच्ने हो? डिलरले बेच्ने हो। अनि अर्को हेर्नु त, यो बिड छ, यो बिड। अब बिड भनेको चाहिँ के हो त? बिड भनेको अब इन्भेस्टरले बेच्ने हो। ए यो इन्भेस्टरले के गर्ने हो? इन्भेस्टरले बेच्ने प्राइस हो, इन्भेस्टरले बेच्ने प्राइस हो। अब इन्भेस्टरले बेच्छ भने कसले किन्छ त? डिलरले किन्छ। इन्भेस्टरले बेच्छ भने कसले किन्छ? डिलरले के गर्छ? किन्छ भनेर बुझ्नुपर्छ होला हामीहरूले। यति हो यो कुरा, यसको अरू केही पनि छैन। आक्सको प्रयोग गरेर, यो जुन आक्स छ नि, आक्सको प्रयोग गरेर इन्भेस्टरले किन्न पाउँछ क्या। अब इन्भेस्टरले किन्छ भने कोबाट? डिलरबाट। डिलरले बेच्छ। एउटाले किन्नको लागि त अरू कसैले बेचेको हुनु पर्यो नि त, त्यो सेक्युरिटी डिलरले जसले सेक्युरिटीहरू होल्ड गरेर राखिराखेको छ हो त्यो सेक्युरिटी डिलरले के गर्छ त? बेच्छ। भने आक्स भनेको चाहिँ, अब बिड भनेको के रहेछ? बिड भनेको चाहिँ इन्भेस्टरले बेच्ने प्राइस हो। अब इन्भेस्टरले बेच्छ भने कसले किन्छ त? सेक्युरिटी डिलर, जसले सेक्युरिटिजहरू ठुलो मात्रामा होल्ड गरेर राख्छ हो त्यो सेक्युरिटी डिलरले के गर्छ? किन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। यो बिड र आक्सको डिफ्रेन्ट भनेको यो हामीलाई एक्जाममा आउन पनि सक्छ, सोधि पनि राखेको हुन्छ, बिड र आक्सको डिफ्रेन्स के हो भनेर सोध्छ क्या। त्यही भएर हामीले के भन्न सक्नु पर्यो? आक्स भनेको चाहिँ के रहेछ? इन्भेस्टरले किन्ने प्राइस रहेछ। आक्सको आधारमा, आक्स भनेको एउटा यस्तो कोट हो जसको आधारमा इन्भेस्टरले सेक्युरिटिजहरू किन्छ। यो कोट हो, यो कोटेसन हो है त। आक्स भनेको एउटा यस्तो कोट हो जसको प्रयोग गरेर इन्भेस्टरहरूले सेक्युरिटी किन्छ। अब एउटाले किन्नको लागि अर्काले बेच्नु पर्यो, कसले बेच्छ त? डिलरले बेच्छ। भने अब बिड भनेको चाहिँ के हो त? ठिक्क उल्टो, आक्सको ठिक्क उल्टो बिड। बिड भनेको के हो त? इन्भेस्टरले बेच्ने हो। अब इन्भेस्टरले बेच्छ भने कसले किन्छ? सेक्युरिटी डिलरले किन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल यो क्वेसनलाई चाहिँ। अब यो भइसकेपछि यो चेन छ नि, अब हेर्नु त, यो हेर्नु। अब हामीले अर्को कुरा यो के बुझ्नुपर्छ भने यो डबल थोप्लो जुन छ नि, यो डबल थोप्लो हो, यो डबल थोप्लो भनेको एनडिएस भनेर यसको उच्चारण गरिन्छ, एनडिएस भनेर उच्चारण गरिन्छ ल। अनि यो डबल थोप्लो भनेको के हो त? यो एनडिएस भनेर उच्चारण गरिन्छ। अब यसको मतलब के हो भनेदेखि जब डबल थोप्लो दिन्छ नि हामीहरूलाई, यो एउटा यस्तो किसिमको कोटेसन हो, जब डबल थोप्लो दिन्छ नि, यो डबल थोप्लो दियो भने डबल थोप्लोभन्दा अगाडिको यो पर्सेन्ट हुन्छ, यो 106% हुन्छ। अनि प्लस यो जुन डबल थोप्लो पछाडि छ नि, यो डबल थोप्लो हो, यो जुन छ नि 26 हो, यो 26लाई 32ले भाग गरेर पर्सेन्टमा लानुपर्ने हुन्छ क्या। 26लाई 32ले भाग गरेर पर्सेन्टेजमा लानुपर्ने हुन्छ, किनभने 32 एनडिएसमा 1% हुन्छ क्या, 32 एनडिएसमा 1% हुन्छ। जस्तै हामीहरूको 20 कट्ठामा 1 बिघा हुन्छ भन्छौँ नि हामीहरू, हो त्यस्तै 100 पैसामा 1 रुपियाँ हुन्छ भनेर भन्छौँ नि हामीहरू होइन, हो त्यस्तै भने जस्तै क्या। यो हेर्नु त, यो 32 एनडिएसमा 1% हुन्छ क्या। त्यही भएर 32 एनडिएसमा 1% हुने भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, यो जुन दिन्छ नि हामीहरूलाई, अब झुकिनु भएन, यो डबल थोप्लोभन्दा अगाडिको डाइरेक्ट पर्सेन्टेज हुन्छ, पर्सेन्टेज हुन्छ। र जुन डबल थोप्लो पछाडिको त्यो एनडिएस हो, त्यो एनडिएसलाई पर्सेन्टमा लानुपर्छ क्या। त्यो एनडिएसलाई पर्सेन्टमा लानको लागि 32ले भाग गर्नु पर्यो। यहाँ पनि त्यस्तै हुन्छ, यो डबल थोप्लो अगाडिको यो डाइरेक्ट पर्सेन्टमा हुन्छ होइन, अनि प्लस यो डबल थोप्लो पछाडिको यो एनडिएस हो, यसलाई पर्सेन्टमा लानको लागि के गर्नु पर्यो, 30 का मुनि के गर्नु पर्यो, 32 गर्नु पर्यो। ल यहाँ जम्मा मेन तिनवटा टाइपको कोटेसन दिन्छ क्या। एउटा त हामीले सुरुमा अघि गरेको क्वेसन त्यो किसिमको कोटेसन दिन्छ, अर्को यो एनडिएस वाला कोटेसन दिन्छ, अर्को डिस्काउन्ट वाला कोटेसन दिन्छ क्या। तिन तरिकाको चाहिँ तयारी गरेर बसौँ ल। एक्जाममा आयो भने, कोटेसनबाट आयो भने यही तिन तरिकाभित्रबाट कुनै एउटा तरिकाबाट आउँछ कोटेसनको प्रयोग गरेर क्वेसन सोद्धाखेरि है त। ल अब यो चेन्ज छ नि, जब यतापट्टि यो एनडिएसमा दिन्छ नि, हेर्नु त यो एनडिएसमा दिइसकेपछि यो चेन्ज पनि एनडिएसै हुन्छ, हेर्नु एनडिएसै हुन्छ है, यो पनि एनडिएसै हो। यसलाई पर्सेन्टमा लानको लागि 32ले भाग गर्नु पर्यो। ल यसलाई पर्सेन्टमा लानको लागि 32ले भाग गर्नु पर्यो, ए पर्सेन्टमा लानु पर्यो। यो आक्सिएल भनेको त यो बोन्डको हामीहरू वाइटिएम भन्छौँ नि, YTM yield to maturity of the bond भन्छौँ नि। अब योभन्दा पछिल्लो च्याप्टर लगत्तै बोन्ड भ्यालुएसनमा हामीले पढ्नु पनि पर्नेछ। हो यो आक्सिएल भनेको चाहिँ बोन्डको येल्ड टु म्याचुरिटी हो है त, वाइटिएम हो ल, येल्ड टु म्याचुरिटी। अब बोन्डको येल्ड टु म्याचुरिटी निकाल्ने तरिका त सुरुमा एप्रोक्सिमेट वाइटिएम निकाल्नुपर्छ, त्यहाँभन्दा पछाडि हामीहरूले इन्टरपोलेसन गरेर एक्चुअल वाइटिएम निकाल्नुपर्छ नि त। हो यो आक्सिएल भनेको चाहिँ आक्स प्राइसको आधारमा निकालेको बोन्डको येल्ड टु म्याचुरिटी हो ल, येल्ड टु म्याचुरिटी हो है त। ल यो के अरे त आक्सिएल भनेको यो आक्स प्राइसको आधारमा निकालेको बोन्डको येल्ड टु म्याचुरिटी हो है त। Ask yield is the yield to maturity of the bond, it is calculated on the basis of ask price. यो आक्स प्राइसको आधारमा निकालेको बोन्डको येल्ड टु म्याचुरिटी हो। येल्ड टु म्याचुरिटी निकाल्न त हामीहरू अब अर्को च्याप्टरमा लगत्तै सिक्नेवाला छौँ भनेर हो यस्तो कोटेसन दिएको हुन्छ। के हुँदो रहेछ त भन्नु त, यो भनेको कुपन रेट भइहाल्यो। अनि 2020मा म्याच्योर्ड हुने हो, फेब्रुअरी 2020 को फेब्रुअरी भन्नु पर्यो। अनि यो बिड दिएको छ नि हामीहरूको होइन, बिड भनेको यो 106, यो जुन हामीहरूलाई डबल थोप्लो दियो भने त्यो एनडिएस हुन्छ सम्झिने होइन। अनि जहाँ जहाँ डबल थोप्लो दिन्छ अब त्यहाँ त्यहाँ हामीले यो क्वेसन जसरी गर्नु पर्यो, जहाँ जहाँ डबल थोप्लो दिन्छ त्यहाँ त्यहाँ हामीहरूले यो क्वेसन जसरी गर्नु पर्यो ल। भने यो डबल थोप्लो भन्दा अगाडिको डाइरेक्ट त्यो पर्सेन्ट हुन्छ, अनि डबल थोप्लो भन्दा पछाडिको त्यो 26 एनडिएस भन्छ होइन, त्यसलाई त्यो एनडिएसलाई पर्सेन्टमा लान कतिले भाग गर्नु पर्यो, 32ले भाग गर्नु पर्यो। यहाँ पनि हेर्नु त त्यो 106 को 106, डबल थोप्लो भन्दा पछाडिको त्यो एनडिएस हुन्छ, एनडिएसलाई पर्सेन्टेजमा लान 32ले भाग गर्नु पर्यो। अब यतापट्टि यो एनडिएस दिइसकेपछि नि यो हेर्नु ल क्वेसनको प्याटर्न चाहिँ हामीले कसरी बुझ्नु पर्यो, कोटेसनलाई कसरी रिड गर्नु पर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। जब यसरी हामीहरूलाई यतापट्टि एनडिएस दिन्छ नि, जब यसरी हामीहरूलाई डबल थोप्लो यानि कि यतापट्टि एनडिएस दिन्छ नि, यो एनडिएस दिइसकेपछि यो चेन्ज छ नि जुन, यो चेन्ज पनि एनडिएसमै हुन्छ क्या, 16 एनडिएस हो भने त्यो एनडिएसलाई पर्सेन्टेजमा लानु पर्यो। पर्सेन्टेजमा लान के गर्नु पर्यो, एनडिएसलाई पर्सेन्टेजमा लान 32ले भाग गर्नु पर्यो, किनभने 32 एनडिएस बराबर 1% हुन्छ ल। अनि आक्सिएल भनेको के रहेछ त, बोन्डको येल्ड टु म्याचुरिटी रहेछ, it is calculated on the basis of the ask price. यो बोन्डको के हो त, येल्ड टु म्याचुरिटी हो, वार्षिक yield to maturity, annual yield to maturity हो है त बोन्डको ल भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यसको आधारमा हेर्नु त ए नम्बरमा हामीहरूलाई के भन्दैछ भनेदेखि what is the rupees amount of semi annual coupon that this bond pay भनेको छ। सेमी एनुअल कुपन कति हुन्छ, 6 महिनाको ब्याज कति हुन्छ भनेर भन्दैछ। यो बोन्डको 6 महिनाको ब्याज कति हुन्छ हेर्नु त, what is the rupees amount of semi annual coupon भनेको 6 महिनाको ब्याज पत्ता लगाउनु यो बोन्डको भनेर हामीहरूलाई भन्दैछ ए नम्बरमा है त ल। ए नम्बरमा के भन्दैछ, सेमी एनुअल इन्ट्रेस्ट भन्दैछ है। यो semi annual interest amount is equal to हेर्नु त सेमी एनुअल इन्ट्रेस्ट एमाउन्ट, 6 महिनाको ब्याज कति हुन्छ हामीहरूले निकाल्नु पर्यो। अब 6 महिनाको ब्याज कसरी निकाल्ने, यो जुन इन्ट्रेस्ट रेट हुन्छ नि त्यो इन्ट्रेस्ट रेट जहिले पनि वर्षको दिएको हुन्छ, एक वर्षको इन्ट्रेस्ट रेट हो हेर्नु। र जहिले पनि बोन्डको इन्ट्रेस्ट रेट नि फेस भ्यालुबाट काउन्ट हुन्छ क्या। बोन्डको फेस भ्यालु त 1000 रुपियाँ हो नि त, हो त्यो बोन्डको फेस भ्यालु 1000 रुपियाँ हो, त्यो 1000को यति प्रतिशत ब्याज हुन्छ ल। किनभने बोन्डको फेस भ्यालु केबाट काउन्ट हुन्छ, सरी बोन्डको इन्ट्रेस्ट केबाट काउन्ट हुन्छ, फेस भ्यालुबाट काउन्ट हुन्छ है त जहिले पनि। अब बोन्डको फेस भ्यालु दिँदैन हामीहरूलाई, दिएन भने पनि त्यो 1000 यसै 1000 उसै 1000 भन्ने बस्ने खुरुखुरु। हेर्नु त भने हामीहरूलाई यो इन्ट्रेस्ट रेट दिएको छ, इन्ट्रेस्ट रेट कति 10.3 का मुनि 8 भनेको छ। अब 10.3 का मुनि 8 भनेको त यो हुने रहेछ नि त, 10.375 हुने रहेछ। हेर्नु त 10.3 का मुनि 8, हामीहरूको 10.3 का मुनि 8% यो भनेको यति प्रतिशत अफ फेस भ्यालु ए।
फेस भ्यालु भनेको 1000 हो। यहाँ हेर्नु त हामीले के बुझ्नु पर्यो, यो 1000को यति प्रतिशत ब्याज, त्यो यो जुन ब्याज छ नि यो वर्षको ब्याज हो, यो एक वर्षको ब्याज हो। हामीले के निकाल्नुपर्छ? सेमी एनुअल 6 महिनाको निकाल्नु पर्नेछ। त्यही भएर के गर्नु पर्यो, यसलाई इन्टु 6 कामुनी 12 गर्नु पर्यो ल। 6 महिनाको निकाल्नु पर्यो नि त। यो दिएको इन्ट्रेस्ट रेट त वर्षको हुन्छ, हेर्नु एक वर्षको इन्ट्रेस्ट रेट हुन्छ। हामीहरूले कहिलेको निकाल्नु पर्नेछ? 6 महिनाको निकाल्नु पर्नेछ, 6 महिनाको इन्ट्रेस्ट रेट निकाल्नु पर्नेछ ल। त्यही भएर हेर्नु त हामीहरूले यसरी गर्नु पर्यो। अब यो भनेको कति हुने रहेछ भन्नु त, यो यसलाई अघि हामीहरूले कन्भर्ट गर्दाखेरि यहाँनिर गरेका छौँ, यसलाई कन्भर्ट गर्दाखेरि 10.375 भनेर गरेका छौँ होइन। यो यसलाई कन्भर्ट गर्दा 10 को 10 भइहाल्यो, 3 कामुनी 8लाई जोड्नुपर्छ ल पछाडिकोलाई गर्दा 10.375 भनेर आएको छ। यो कति आएको छ त? 10.375% हुन्छ। अफ भनेको पर्सेन्ट अफ यो हजारको हुन्छ ल, हजारको हुन्छ। अनि यो भनेको दिएको इन्ट्रेस्ट रेट भनेको वर्षको इन्ट्रेस्ट रेट हो, वार्षिक इन्ट्रेस्ट रेटबाट निकालेको ब्याज पनि वर्षकै हुन्छ हो। त्यसलाई चाहिँ केमा कन्भर्ट गर्ने? 6 महिनामा कन्भर्ट गर्नु पर्यो। अब हेर्नु त यो हजारको यति प्रतिशत भनेको कति हुन्छ, यसलाई अब कन्भर्ट गर्दा 10.375 पर्सेन्ट हटाउनको लागि 100ले भागा गर्नु पर्यो, अफ भनेको गुणा हो, अनि 1000 आउने रहेछ यो होइन, अनि इन्टु के रहेछ 6 कामुनी 12। ल अब यसलाई पुरा गर्दाखेरि हामीहरूको कति आउने रहेछ त भन्दाखेरि यो 103.75 होला होइन। यतिलाई गर्दाखेरि हामीहरूको कति आउँछ त, यतिलाई गर्दाखेरि गरिदिनु त ल 10.375 डिभाइड बाई 100 अनि इन्टु 1000 गर्दाखेरि आउँछ हामीहरूको 103.75 आउँछ ल। 103 पोइन्ट के आउँछ 75 आउँछ, अनि इन्टु 6 कामुनी 12 गर्दाखेरि हामीहरूको सेमी एनुअल इन्ट्रेस्ट कति, यसरी अब सबै धेरै लामो गरिराख्नु पनि पर्दैन, पर्न चाहिँ इन्टु 6 कामुनी 12 गर्दाखेरि आउँछ 51.875। यो कति आउँछ 51 पोइन्ट कति आउँछ 875 भनेर यसरी आउने रहेछ। यो हामीहरूको के भयो त 51.875 भयो सेमी एनुअल इन्ट्रेस्ट भनेको 6 महिनाको ब्याज निकाल्यौँ। यो दिएको इन्ट्रेस्ट रेट चाहिँ हामीहरूको वर्षको हुन्छ ल। अब हेर्नु त बी नम्बरमा what is the term to maturity of the bond from February 2010 भन्दैछ। हेर्नु त यो ल्याङ्ग्वेजलाई हेर्नु त, यो टाइपको पनि ल्याङ्ग्वेज आउँछ हामीहरूलाई एक्जाममा। What is the term to maturity, अब म्याचुरिटी चाहिँ कति वर्षमा म्याच्योर हुन्छ भनेको टर्म टु म्याचुरिटी कति समयमा म्याच्योर हुन्छ, टर्म भनेको समय, कति समयमा यो म्याच्योर हुन्छ त, कति समयमा म्याच्योर हुन्छ, टर्म टु म्याचुरिटी भनेकै कति वर्षमा म्याच्योर हुन्छ भन्न खोजेको क्या। Of the bond from February 2010, यसको मतलब ए बोन्ड फ्रम फेब्रुअरी 2010 भनेको छ नि, 2010 को फेब्रुअरीमा हामीले लगानी गऱ्यौँ भने नि, अथवा कुनै पनि कम्पनीले 2010 को फेब्रुअरीमा इस्यु गर्यो भने नि, 2010 को फेब्रुअरीमा इस्यु भएको बोन्ड अथवा कुनै पनि लगानीकर्ताले 2010 को फेब्रुअरीमा बोन्डमा लगानी गर्यो भने अब कति वर्षमा म्याच्योर हुन्छ त? ए अब कहिले म्याच्योर हुन्छ त यो फेब्रुअरी 2020, 2020 को फेब्रुअरीमा गएर म्याच्योर हुन्छ, 2020 को फेब्रुअरीमा गएर म्याच्योर हुन्छ। अब 2010 को फेब्रुअरीदेखि 2020 को फेब्रुअरीमा गएर म्याच्योर हुन्छ भने त 10 वर्षमा म्याच्योर हुन्छ नि त। टर्म टु म्याचुरिटी भनेको कति समयमा म्याच्योर हुन्छ, कति वर्षमा म्याच्योर हुन्छ भन्न खोजेको है त। ल कहिले इस्यु भएको रहेछ त? Of the bond from, from भनेको यतिखेर यो बोन्ड इस्यु भएको रहेछ, कम्पनीले इस्यु कहिले गरेको रहेछ? 2010 को फेब्रुअरीमा गरेको रहेछ। 2010 को फेब्रुअरीमा इस्यु गरेको हो भने 2010 को फेब्रुअरीमा इस्यु गरेको हो, कहिले म्याच्योर हुन्छ? 2020 को फेब्रुअरीमा। भने 2010 को फेब्रुअरीबाट 2020 को फेब्रुअरीमा पुग्दा कति वर्ष भयो त? 10 वर्ष भयो नि त। त्यही भएर हामीहरू यहाँ के लेखिदिन्छौँ? Term to maturity of this bond is, हेर्नु त यो बी नम्बरमा हामीहरू के लेख्छौँ? यो term to maturity of this bond is equal to हामीहरूको कहिले म्याच्योर हुन्छ भन्नु त? 2020 को फेब्रुअरीमा म्याच्योर हुन्छ। कहिले इस्यु गरेको थियो? 2010 को यो फेब्रुअरीमा इस्यु गरेको थियो होइन। भने कति वर्षमा म्याच्योर हुने रहेछ? 10 वर्षमा म्याच्योर हुने रहेछ। टर्म टु म्याचुरिटी भयो यो, यसलाई के भन्यो त? टर्म टु म्याचुरिटी भयो है त। फ्रम भनेको यतिखेर इस्यु गरेको रहेछ 2010 को फेब्रुअरीमा, 2010 को फेब्रुअरीदेखि 2020 को फेब्रुअरी भनेको त 10 वर्षको पिरियड भयो नि त। हो, यो हामीहरूको टर्म टु म्याचुरिटी भयो। र सी नम्बरमा भन्दैछ गएँ है त म अर्कोमा। ल हेर्नु त, convert the ask quote to the rupees price भन्दैछ। अब यहाँ हेर्नु है त, अब हरेक क्वेसनमा हामीहरूको तीन टाइपको कोटेसन दिन्छ। मेन भनेको हेर्नु, तीनवटा टाइपको कोटेसनलाई चाहिँ हामीले रिड गर्न जान्नुपर्ने हुन्छ। ल नझुकिकन यसलाई तपाईँहरूले अझै अब रेगुलारिटी दिनु होला एक दुईचोटि होइन, हामीहरू डिस्कस गर्दै जान्छौँ गर्दै जान्छौँ गर्दै जान्छौँ, रेगुलर एटेन्ड गर्दै जानुभयो भने केही पनि समस्या हुनेवाला छैन है त। यो च्याप्टरमा धेरै सजिलो, गजबको सजिलोवाला सजिलो च्याप्टर छ। Convert the ask quote into the rupees price. यो हामीहरूको हेर्नु त, यो बिट कोट हो, यो आक्स कोट हो। यसलाई पनि तपाईँहरूले काहीँ लेखिराख्नु ल कापीमा, यसलाई पनि लेखिराख्नु है त। ल यो बिट कोट हो, यो के हो त आक्स कोट हो। अब यो हामीहरूले भन्यौँ नि अघि, यो आक्स कोट भनेको के रहेछ त, आक्स कोटको आधारमा आक्स प्राइस निस्किन्छ क्या। यो आक्स कोटको आधारमा आक्स प्राइस निस्किन्छ, बिट कोटको आधारमा बिट प्राइस निस्किन्छ। भने आक्स भनेको चाहिँ के हो त, आक्स प्राइस भनेको के हो, आक्स प्राइस भनेको इन्भेस्टरले किन्ने प्राइस हो। अब इन्भेस्टरले किन्छ भने त कोही न कोहीले त बेच्छ, कसले बेच्छ त, डिलरले बेच्छ भनेर बुझ्नु पर्यो। सेक्युरिटी डिलरले बेच्छन् क्या, जसले धेरै मात्रामा सेक्युरिटी आफूले होल्ड गरेर राखेको छ हो उसले चाहिँ बेच्छ भनेर हामीहरूले बुझ्नुपर्छ है त। ल सेक्युरिटी डिलर भनेको धेरै मात्रामा सेक्युरिटी होल्ड गरेर त्यसको कारोबार गर्ने एउटा डिलर फर्म हो भनेर बुझ्नु पर्यो। ल डिलर फर्म हुन्छ। यहाँ हेर्नु त, भनेपछि यो आक्स कोटको आधारमा आक्स प्राइस निस्किन्छ। सुन्नु है, आक्स कोटको आधारमा यो एनडिएस वालामा है त, डबल थोप्लो दियो भने यो एनडिएस हुन्छ। आक्स कोटको आधारमा आक्स प्राइस निस्किन्छ है, आक्स कोटको आधारमा आक्स प्राइस निस्किन्छ। आक्स प्राइस भनेको इन्भेस्टरले सेक्युरिटी किन्ने प्राइस हो। अब इन्भेस्टरले किन्छ भने त कसै न कसैले बेचेको हुनु पर्यो, कसले बेच्छ, डिलरले बेच्ने प्राइस हो त्यो। डिलरले बेच्ने प्राइस, इन्भेस्टरले किन्ने प्राइस। बिट कोटको आधारमा बिट प्राइस निस्किन्छ, बिट कोटको आधारमा बिट प्राइस निस्किन्छ। अब बिट प्राइस भनेको चाहिँ के हो त, इन्भेस्टरले बेच्ने हो, ठ्याक्क यसको उल्टो, इन्भेस्टरले बेच्ने हो। इन्भेस्टरले बेच्ने भएपछि किन्ने त कोही चाहियो नि त, कसले किन्छ, सेक्युरिटी डिलरले किन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। अब यो जुन बिट कोट छ, यो आक्स कोट छ, यो बिट कोटलाई बिट प्राइसमा कन्भर्ट गर्नु भन्छ, आक्स कोटलाई आक्स प्राइसमा कन्भर्ट गर्नु भन्छ क्या। अब अहिले हामीहरूलाई के भन्नु त, convert the ask quote to a rupees price, यो आक्स कोटलाई रुपिज प्राइसमा कन्भर्ट गर्नु भनौँ। अब भन्न चाहिँ आक्स कोटलाई रुपिज प्राइसमा भनौँ, हामीहरू दुइटैलाई गरिदिउँ ल कन्भर्ट, दुइटैलाई गरिदिउँ है त कन्भर्ट। हेर्नु त, convert the ask quote, C नम्बरमा हामीहरू जान्छौँ, सी नम्बरमा हामीहरू जान्छौँ, convert the ask quote into हामीहरू के गर्छौँ, rupees price, RUPEES rupees price भनेर यहाँनिर लेख्छौँ। हेर्नु त रुपिज प्राइस। अब यो आक्स कोटको आधारमा के निस्किन्छ, आक्स प्राइस निस्किन्छ है। आक्स कोटको आधारमा के निस्किन्छ, आक्स प्राइस निस्किन्छ है त। यसलाई टिप्नु ल, यो आक्स प्राइस भनेको के रहेछ भन्ने कुरा यहाँ टिप्नु ल, कन्फ्युजन नहोस् है त। अब फेरिदेखि कन्फ्युजन नहोस्। हेर्नु त, यस्तो एनडिएस दिएको बेलामा म कुरा गर्दैछु, तीन किसिमको कोटेसन हुन्छ है त। एउटा अघि सुरुमा गऱ्यौँ हामीहरूले, एउटा यो एनडिएस दिएको, अर्को डिस्काउन्टेड कोट हुन्छ, त्यसको बारेमा पनि बुझ्नुपर्छ र। तीन किसिमको कोटेसन हुन्छ, तिनवटै उस्तै उस्तै गजबको भुस सजिलो छ। हेर्नु त, आक्स कोटको आधारमा हामीहरूको आक्स प्राइस, आक्स प्राइस भनेको के रहेछ त, इन्भेस्टरले किन्ने प्राइस, इन्भेस्टरले किन्छ अनि कसै न कसैले बेच्छ, कसले बेच्छ, डिलरले बेच्ने प्राइस रहेछ, डिलरले बेच्ने प्राइस हो है त यो। भने यहाँ हेर्नु त, 106 एनडिएस 30 दिएको छ नि त, यो दुईटा थोप्लोभन्दा अगाडिको त्यो आफैमा पर्सेन्ट हो, 106%। अनि हो यो डबल थोप्लोदेखि पछाडिको त्यो एनडिएस हो, त्यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नुपर्छ होला, किनभने 32 एनडिएसमा 1% हुन्छ भने अब यो 30 एनडिएसमा कति पर्सेन्ट भनेर निकाल्नु पर्यो ल। भन्नुको मतलब एनडिएसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो ल। यो 106 हेर्नु त, यो आक्स प्राइस भनेको 106, यो आफैमा पर्सेन्ट हो, प्लस अनि 30 का मुनि 32 गरेर यो यसरी यसलाई पर्सेन्टमा लानु पर्यो, यसरी यसलाई पर्सेन्टमा लानु पर्यो है त ल। हेर्नु त, यसरी पर्सेन्टमा लानु पर्यो। आक्स प्राइस निकाल्दैछु 106 अनि एनडिएस 30 दिएको छ, यो 106 आफैमा पर्सेन्ट हो। यो आक्स कोटलाई यसको आक्स प्राइसमा कन्भर्ट गर्दैछौँ, आक्स कोटलाई आक्स प्राइसमा कन्भर्ट गर्दैछौँ ल। 106 भनेको आफैमा पर्सेन्टेज हो, यो 30 एनडिएस छ नि त, यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो, यसलाई 32ले भाग गर्नु पर्यो। अब यो आफैमा पर्सेन्टेज भयो, यसलाई पनि पर्सेन्टेजमा लग्यो हो, यो यति पर्सेन्ट के को हुन्छ, फेस भ्यालुको हुन्छ है त। फेस भ्यालु भनेको कति हुन्छ, 1000। बोन्डको फेस भ्यालु कति रहेछ, बोन्डको फेस भ्यालु कति हुन्छ, 1000। अब यो गर्दाखेरि कति आउँछ भन्नु त, यो 106 को 106 छ प्लस अब 30 का मुनि 32 गर्दा कति आउँछ, 30 का मुनि 32 गर्दा हाम्रो 0.9375, 0.9375 यो पर्सेन्ट आउँछ है, यो पर्सेन्ट अफ यसको के को त? यो फेस भ्यालुको हो। फेस भ्यालु भनेको 1000 हुन्छ है त। फेस भ्यालु भनेको 1000 हुन्छ। अब यो जोड्दाखेरि कति आउँछ? 106.9375, 106.9375% हुन्छ। के को त? त्यो 1000को है त। त्यो के को हुन्छ त? त्यो 1000को त्यति प्रतिशत भन्ने हुन्छ। ए हो, यसको यति प्रतिशत। ल, हामीले यसरी निकाल्नु पर्यो है त, यसरी निकाल्नु पर्यो ल। त्यो फेस भ्यालुबाट हुन्छ है त। त्यो 106 हामीलाई दिएको छ कति त? 106 एनडिएस 30 दिएको छ। यो आफैमा पर्सेन्ट हो, 106 आफैमा पर्सेन्ट हो, प्लस यसलाई पनि पर्सेन्टमा लान 32ले भाग गर्ने। अब यो दुइटै पर्सेन्टमा गयो अनि त्यो हो त्यति पर्सेन्ट चाहिँ के को हुन्छ? फेस भ्यालुको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो ल। अब फेरि आउँछ पटक पटक, तर अब यही क्वेसनबाट पनि हामीहरूले धेरै कुरा बुझिहाल्यौँ ल। अब 1000को यति पर्सेन्ट भनेको कति आउँछ? 1069.375 आउँछ। 1000को यति प्रतिशत गर्नु त, 1000को यति प्रतिशत गर्दा 1069.375 आउँछ। यो हामीहरूको के भयो त? आक्स प्राइस भयो। यसलाई आक्स प्राइस भन्ने हो है त। आक्स कोडको आधारमा आक्स प्राइस निस्किन्छ। अब आक्स प्राइस भनेको के रहेछ? आक्स प्राइस भनेको इन्भेस्टरले किन्ने प्राइस, डिलरले बेच्ने प्राइस, यसरी। अब यो बिट कोडको आधारमा बिट प्राइस निस्किन्छ। यो बिट कोडको आधारमा के निकाल्नुपर्छ? बिट प्राइस। क्वेसनले भनेको त छैन, तर गरिदिउँला हामीहरू। कन्भर्ट the, हेर्नु त यो convert the bid quote into rupees price, RUPEES, rupees price भनेर यसरी हामीहरूले भन्नु पर्यो है त ल। त्यो बिट कोडलाई रुपिज प्राइसमा हामीहरूले कन्भर्ट गर्नु पर्यो भने बिट कोडको आधारमा बिट प्राइस निस्किन्छ, आक्स कोडको आधारमा आक्स प्राइस निस्किन्छ, बिट कोडको आधारमा बिट प्राइस निस्किन्छ। अब कति दिएको छ भन्नु त? यो 106 एनडिएस 32, यो आफैमा पर्सेन्ट हो। अब यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो। 106, यो 106 आफैमा पर्सेन्ट हो, प्लस त्यो अर्को 26लाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो ल। यसरी गर्नु पर्यो। यो यति, अब यो दुइटै पर्सेन्टमा गयो। यति पर्सेन्ट चाहिँ के को त भन्दा बोन्डको फेस भ्यालुको। बोन्डको फेस भ्यालु कति हुन्छ? 1000 हुन्छ भने अब यो 106 को 106 भइगयो हाम्रो, प्लस अब 26 का मुनि 32 गर्दा कति हुन्छ? यो 26 का मुनि 32 गर्दाखेरि हामीहरूको 0.8125, 0.8125 हुन्छ। यो के भयो त? यो पर्सेन्ट छ है त हाम्रो, के को त? फेस भ्यालु 1000को। भने अब यो गर्दाखेरि 106.8125% अफ के को भयो? 1000को भयो है त हामीहरूको ल। यसरी हामीहरूले बिट कोडलाई बिट प्राइसमा, आक्स कोडलाई आक्स प्राइसमा कन्भर्ट गर्न सक्छौँ। आक्स प्राइस भनेको के रहेछ भन्ने पनि बुझ्यौँ, बिट प्राइस भनेको के रहेछ भन्ने पनि बुझ्यौँ। त्यसलाई पनि लेख्नु होला ल, एक्जाममा डिफ्रेन्स छुट्याउनु भनेर पनि आइरहेको हुन्छ है त, आउन सक्छ ल, तयारीमा चाहिँ बस्नु पर्यो। अब यो गर्दा 1000 छ हेर्नु त, यो 1068, यो 1068.125 आउने रहेछ। ए कति आउने रहेछ त? 1068.125 भनेर आउने रहेछ। यस्तो आयो। अब जहिले पनि नि difference between ask price and bid price is called dealer spread भन्छ है त ल। हामीहरूको के हुन्छ त यहाँभन्दा पछाडि हामीलाई त यति निकाल्नु भनेको थियो, अब बिट प्राइस पनि निकाल्न हामीहरूले सिक्यौँ ल। अब के भन्छ त? Difference between ask price and bid price is called dealer spread भन्छ। त्यही भएर हेर्नु त डिलरको नाफा चाहिँ कति हो? डिलर स्प्रिड, SPREAD, spread. डिलरले आफूलाई केही न केही नाफा राखेको हुन्छ क्या सेक्युरिटी डिलरले। डिलर स्प्रिड भनेको के रहेछ त? यो ask price minus bid price हुन्छ ल। जहिले पनि नाफै हुन्छ, बिड प्राइस नाफैमा कारोबार गर्छन् भने। अब यो आक्स प्राइस हेर्नु त, भनेको छैन, एक्जाममा भन्न सक्छ। आक्स प्राइस भनेको कति दिएको छ हेर्नु त? आक्स प्राइस भनेको 1069 पोइन्ट कति दिएको रहेछ? 375 दिएको रहेछ। माइनस यो बिट प्राइस भनेको कति दिएको रहेछ? 1068.125 दिएको रहेछ ल। अब यो गर्दाखेरि कति आउने रहेछ? 1069.375 माइनस 1068.125 गर्दाखेरि आउने रहेछ हामीहरूको 1.25 ल। 1 रुपियाँ 25 पैसा चाहिँ हामीहरूको के रहेछ त? यो डिलरको स्प्रिड रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। यसरी यो के रहेछ त? डिलरको स्प्रिड रहेछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। यो के रहेछ त? डिलरको स्प्रिड रहेछ भन्ने कुरा बुझ्नु पर्यो ल। यो क्वेसन पनि हामीहरूले गऱ्यौँ। हेर्नु त, दुई टाइपको कोटेसनवाला हामीहरूले एउटा यो यस्तरी कोटेसन दिँदाखेरिको गऱ्यौँ होइन, यो नर्मल्ली। अब यो चाहिँ हामीहरूको के रहेछ त? यो एनडिएस भन्छ। यस्तो किसिमको कोटेसनमा कसरी गर्ने रहेछ भन्ने बुझ्यौँ। यो आक्स येल्ड भनेको चाहिँ के रहेछ त? बोन्डको येल्ड टु म्याच्युरिटी हो है त ल।
आस्क यिल्ड भनेको बोन्डको यिल्ड टु म्याचुरिटी हो। अब चेन्ज भनेको पनि हामीहरूले बुझिहाल्यौँ। यो चेन्ज भनेको चाहिँ अघिल्लो दिनको बिट प्राइस, यो चाहिँ बिट प्राइसमा आएको चेन्जेस हो है त। ल, यो केमा आएको चेन्जेस हो? यो बिट प्राइसमा आएको चेन्ज हो है त। यो केमा आएको चेन्ज हो? बिट प्राइसमा आएको चेन्ज हो। अघिल्लो दिनको बिट प्राइसबाट हो, अघिल्लो दिनको बिट प्राइसबाट यो 16 का मुनि 32% घटेर अहिलेको बिट प्राइस आएको हुन्छ भन्ने अर्थ लाग्छ ल। यसलाई पनि अलिकति लेखिहालौँ ल, एक्जाममा आउन सक्छ अथवा फेरि हामीहरूलाई सोधेकै पनि हुन्छ, त्यतिखेर गरौँला ल। अहिले चाहिँ के बुझौँ भने यो बिट प्राइसमा आएको चेन्जेस हो है त। अघिल्लो दिनको बिट प्राइसबाट हामीलाई त दुईटा प्राइस दिन्छ, एउटा बिट प्राइस अर्को आस्क प्राइस दिन्छ। अघिल्लो दिनको बिट प्राइसबाट हो यतिले घटेर अहिलेको बिट प्राइस आएको रहेछ। यो भनेको 16 का मुनि 32% पर्सेन्टमा लानु पर्यो नि त। यतापट्टि एनडिएस दिँदा यो पनि के हुन्छ? एनडिएसमै हुन्छ ल। एनडिएसलाई पर्सेन्टमा लान 32ले भाग गरिन्छ, 16लाई 32ले भाग गर्दा 0.5% हुन्छ। भनेको अघिल्लो दिनको बिट प्राइसमा 0.5%ले घटेर अहिलेको बिट प्राइस आएको रहेछ भन्ने अर्थ लाग्छ भनेर हामीहरूले बुझ्नु पर्यो। अब यहाँ पनि त्यस्तै भनेको रहेछ, हेर्नु त, यो सेम त्यस्तै खालको क्वेसन रहेछ यहाँनिर। अब फेरि गरौँ, अझै बढी हामीहरू क्लियर हुन्छौँ यो क्वेसन गरिसके पछाडि। 2071मा सोधेको रहेछ। कोटेसन जम्मा तीन तरिकाबाट दिन्छ होला, हामीहरू तयारीमा बस्नु पर्यो है त। तीन तरिकाको कोटेसनको लागि चाहिँ तीन तरिकाको कोटेसनको लागि हामीहरूले के गर्नुपर्छ? तयारीमा बस्नुपर्छ। यो Daily Business and Economic Journal reported the following quote of a bond भनेको छ। बोन्डको कोटेसन हामीहरूलाई दिएको रहेछ यहाँनिर, हेर्नु त, यो के दिएको रहेछ? बोन्डको कोटेसन। अब यो रेट भनेको यो के हुन्छ? यो इन्ट्रेस्ट रेट हुन्छ हामीहरूको, यो इन्ट्रेस्ट रेट हो। यो भनेको कति रहेछ? 9.3 का मुनि 8 भनेको 9 प्लस 3 का मुनि 8 गर्नु पर्यो। यो भनेको 9 प्लस, अब 3लाई 8ले भाग गर्दा कति हुन्छ भन्नु त? 3लाई 8ले भाग गर्दाखेरि 0.375, यो 0.375 हुन्छ भने यो सबै गर्दा कति आउँछ? 9.375% आउने रहेछ। यो सबै गर्दा कति आउँछ त? 9.375% आउँछ ल। यो चाहिँ एनुअल इन्ट्रेस्ट रेट हो है त। अनि यहाँ हेर्नु त, यो म्याचुरिटी भनेको मन्थ फेब्रुअरीमा म्याचुर हुँदो रहेछ, इयर भनेको 09 भनौँ भने 2009 हुन्छ ल। यो चाहिँ के रहेछ त? यो फेब्रुअरी 2009मा म्याचुर हुन्छ भनेर बुझ्नु पर्यो। 09 छ भने ल, फेब्रुअरी 2009मा म्याचुर हुने बोन्ड रहेछ भन्ने बुझ्नु पर्यो। अब यो बिड र हामीहरूलाई के दिएको छ? आस्क दिएको छ। अब यो त अघि नै हामीले डिस्कस गऱ्यौँ नि, यो बिट कोट हो, यो बिट कोट हो, यो एनडिएस दिएको छ। यो के हो त? हाम्रो आस्क कोट हो है त। यो के हो त? आस्क कोट हो। अघि भर्खर पनि हामीहरू के भन्दै थियौँ हेर्नु त, यो बिट कोट हो, यो आस्क कोट हो। आस्क कोटको आधारमा आस्क प्राइस निस्किन्छ क्या, आस्क कोटको आधारमा आस्क प्राइस निस्किन्छ है। आस्क प्राइस भनेको के हो त? आस्क प्राइस भनेको चाहिँ इन्भेस्टरले किन्ने प्राइस हो है त। इन्भेस्टरले किन्ने प्राइस हो, किन्ने प्राइस हो। आस्क प्राइस भनेको त्यो बोन्डहरू इन्भेस्टरले किन्ने प्राइस हो, नझुकिने ल, अघि पनि हामीले लेख्यौँ नि, नझुकिनु होला यसमा। आस्क प्राइस भनेको इन्भेस्टरले किन्ने प्राइस। अब एउटाले किन्छ भने कोही न कोही अर्काले त बेच्नु पर्यो नि त। कसले बेच्ने प्राइस हो त? डिलरले बेच्ने प्राइस, सेक्युरिटी डिलरले बेच्ने प्राइस, डिलरले के गर्ने प्राइस हो यो? बेच्ने प्राइस हो, यो बेच्ने प्राइस हो भनेर बुझ्नु पर्यो। यो आस्क कोटको आधारमा आस्क प्राइस निस्किन्छ। अनि बिट कोटको आधारमा के निस्किन्छ? बिट प्राइस निस्किन्छ क्या, बिट प्राइस निस्किन्छ भने ठिक्क उल्टो यो बिट प्राइस भनेको चाहिँ इन्भेस्टरले बेच्ने प्राइस, अघि इन्भेस्टरले किन्ने प्राइस थियो, यो भनेको चाहिँ इन्भेस्टरले बेच्ने प्राइस हो ल। नझुक्यौँ, अब इन्भेस्टरले बेच्ने प्राइस हो यो, यो के गर्ने प्राइस हो? बेच्ने प्राइस हो। अब इन्भेस्टरले बेच्छ भने कसले किन्छ त? एउटाले बेचेपछि अर्कोले त किन्नु पर्यो, डिलरले, सेक्युरिटी डिलर। यहाँ दुईटाको सम्बन्ध हो क्या, इन्भेस्टर र सेक्युरिटी डिलर बिचको सम्बन्ध हुन्छ जम्मा, अथवा ओभर the counter market भन्छ ल। त्यही भएर यहाँ हेर्नु त, अब बिट प्राइस भनेको इन्भेस्टरले बेच्ने प्राइस हो, इन्भेस्टरले बेच्छ भने कसले किन्छ त? डिलरले किन्छ है। कसले किन्छ त? डिलरले किन्ने प्राइस हो भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो ल। यो चाहिँ झुकिनु भएन। अब हेर्नु त, यो बिट प्राइस दिएको छ, यो बिट कोट हो, यो आस्क कोट हो, यो चेन्ज छ नि चेन्ज। अब यो एनडिएस हो, यो पर्सेन्टमा हुन्छ। अब यो यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नुपर्छ है त। यो अलरेडी पर्सेन्टमा हुन्छ, यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नुपर्छ। अब यो हामीहरूलाई जब यो एनडिएसमा दिन्छ नि, यो अगाडिको एनडिएसमा दिन्छ नि, तब यो पनि के हुन्छ? यो चेन्ज पनि एनडिएसै हुन्छ, यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो ल। जब यतापट्टि एनडिएसमा दिएको हुन्छ नि, हेर्नु त यो डबल थुप्लो छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। जब यता हामीहरूलाई एनडिएसमा दिन्छ नि, तब यो पनि हामीहरूको एनडिएसै हुन्छ, यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो।
आक्स येल्ड भनेको बोन्डको येल्ड टु म्याच्युरिटी हो। यो आक्स येल्ड भनेको बोन्डको येल्ड टु म्याच्युरिटी हो, जुन चाहिँ आक्स प्राइसको आधारमा निकालेको हुन्छ। ल, यो चेन्ज भनेको चाहिँ बिट प्राइसमा आएको चेन्ज हो है त। अघिल्लो दिनको बिट प्राइसबाट हो यतिले घटेर अब 32ले भाग गरिसकेपछि यो पर्सेन्टमा जान्छ होइन। अघिल्लो दिनको बिट प्राइसबाट यतिले घटेर यति प्रतिशतले घटेर अहिलेको बिट प्राइस जेनेरेट भएको हुन्छ भन्ने अर्थ लाग्छ है त त्यो चाहिँ। ल, त्यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त, यसको आधारमा के भन्दैछ भनेदेखि कति सजिलो छ। एक नम्बरमा what is the rupees amount of semi annual coupon of this bond pay भन्दैछ। सेमी एनुअल कुपन कति हुन्छ भन्दैछ। सेमी एनुअल कुपन भनेको त 6 महिनाको ब्याज निकाल्नु पर्यो नि त, अघिकै जस्तो त हो, 6 महिनाको ब्याज निकाल्नु पर्यो। ल, सेमी एनुअल इन्ट्रेस्ट हेर्नु त, हामीले के गर्नु पर्यो त, यो सेमी एनुअल इन्ट्रेस्ट निकाल्नु पर्यो। ए नम्बरमा हामीले के गर्नु पर्यो, यो सेमी एनुअल इन्ट्रेस्ट निकाल्नु पर्यो। सेमी एनुअल इन्ट्रेस्ट भनेको हेर्ने त कति प्रतिशत रहेछ। सेमी एनुअल इन्ट्रेस्ट भनेको यो दिएको इन्ट्रेस्ट रेट जहिले पनि वर्षको हुन्छ। हेर्नु, एक वर्षको इन्ट्रेस्ट रेट हो। अब ब्याजको गणना फेस भ्यालुबाट हुन्छ। अब फेस भ्यालु त कहाँ छ भनेर हामीहरूले आश्चर्य हुनै परेन। अब यहाँनिर यहाँ हेर्नु त, बोन्डको फेस भ्यालु कति हुन्छ त, 1000 रुपियाँ हुन्छ, हामीहरूलाई थाहा छ। त्यही भएर यहाँ हेर्नु त, यो भनेको वार्षिक ब्याज हो, एक वर्षको ब्याज 9.3 का मुनि 8। हामीहरूलाई कति दिएको रहेछ, 9.3 का मुनि 8% दिएको रहेछ। केबाट हुन्छ त, फेस भ्यालुबाट हुन्छ। बोन्डको फेस भ्यालु कति हो, 1000 हो भने यो भनेको वर्षको ब्याज हो। एक वर्षको इन्ट्रेस्ट रेटबाट नि, वार्षिक इन्ट्रेस्ट रेटबाट वर्षको ब्याज निस्किन्छ नि त। त्यो वर्षको ब्याजलाई अब 6 महिनामा कन्भर्ट गर्नु पर्यो, किनभने सेमी एनुअल निकाल्नु भन्दैछ नि त, 6 का मुनि 12 गरिदिने। अब यो भनेको कति हो त, 9.3 का मुनि 8 भनेको कति हो भन्नु त, अघि भर्खर हामीले कन्भर्ट गरेका छौँ। 9.3 का मुनि 8 भनेको यी 9.375% हो। 9.3 का मुनि 8 भनेको कति हो त, 9.375% हो होइन। अनि यो अफ यो हजारको ल जहिले पनि ब्याज भनेको फेस भ्यालुबाट काउन्ट हुन्छ, इन्टु 6 का मुनि 12 भन्ने हुन्छ। अब यो हेर्नु त 9.375 हुन्छ। अब पर्सेन्ट हटाउनको लागि 100ले भागा हुन्छ, अफ भनेको गुणा हुन्छ, हजारको हजार हुन्छ, अनि फेरि के हुन्छ त 6 का मुनि 12 हुन्छ। भनेपछि हेर्नु त यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ, 9.375 डिभाइडेड बाई 100 अनि इन्टु 1000 गर्दाखेरि आउने रहेछ 93.75 आउँछ। ल यो सबै गर्दाखेरि कति आउँछ, 93.75 आउँछ, इन्टु के रहेछ 6 का मुनि 12 गर्दाखेरि हेर्नु त आउने रहेछ हामीहरूको 46.875। कति रुपियाँ आयो त, 46 पोइन्ट कति रहेछ, 875 रहेछ भनेर यसरी कति नर्मल कुरा छ हेर्नु त, 46 पोइन्ट कति रहेछ त 875 रहेछ भनेर हामीहरूले निकाल्यौँ 46.875 होइन। अब अघिकै जस्तो सोधेको छ हेर्नु त, प्राय क्वेसनको प्याटर्न चाहिँ एउटै हुन्छ, तर हामीले तिनवटा कोटेसन ख्याल गर्नुपर्छ ल। एउटा त्यो सुरुमा दिएको जस्तो कोटेसन, अब एउटा त यो एनडिएस वाला कोटेसन हामीहरू गर्दैछौँ होइन। यो डबल थोप्लोभन्दा अगाडिको पर्सेन्ट हुन्छ, डबल थोप्लोभन्दा पछाडिको एनडिएस हो। एनडिएसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो। जस्तै पैसालाई रुपैयाँमा लान 100ले भाग गरे जस्तो, जग्गा जमिनको कट्ठालाई बिघामा लान 20ले भाग गरे जस्तो हो क्या यो चाहिँ। ल एनडिएसलाई पर्सेन्टेजमा लान के गर्नुपर्छ, एनडिएसलाई पर्सेन्टेजमा लान 32ले भाग गर्नुपर्छ, किनभने 32 एनडिएसमा 1% मानिन्छ क्या। अब what is the term to maturity, अब टर्म टु म्याचुरिटी भनेको कति वर्षमा म्याचर्ड हुन्छ अरे त यो बोन्ड। ल यो फेब्रुअरी 1995मा इस्यु भएको रहेछ कम्पनीले नि, यो फ्रम भनेको छ नि, फ्रम भनेको यतिखेर कम्पनीले इस्यु गरेको बोन्ड रहेछ क्या। यो 1995को फेब्रुअरीमा इस्यु गरेको बोन्ड रहेछ। अब 1995को फेब्रुअरीमा इस्यु गरेको बोन्ड जुन छ नि, हो 1995को फेब्रुअरीमा इस्यु गरेको अरे, कहिले म्याचर्ड हुन्छ त, यो 2009को फेब्रुअरीमा म्याचर्ड हुन्छ क्या। भने अब यसको के निकाल्नु पर्यो, टर्म टु म्याचुरिटी निकाल्नु पर्यो है त हामीहरूले। ल हेर्नु त बी नम्बरमा गएर हामीहरूले के यो ए नम्बरको 1 दिएको होला हो, 1 2 गर्दै दिएको छ। ल अब यो ए नम्बरको 2मा हामीहरू के गर्छौँ, टर्म टु म्याचुरिटी, यो टर्म टु के गर्छौँ, maturity, term to maturity. Term to maturity भनेको कहिले म्याचर्ड हुन्छ त हेर्नु त, यो यसलाई ख्याल गर्नु है त। ल यो टर्म टु म्याचुरिटी भनेको कति वर्षमा म्याचर्ड हुने बोन्ड हो होइन। Of the bond from भनेको यतिखेर इस्यु गरेको थियो कम्पनीले। कम्पनीले कहिले इस्यु गरेको थियो, 1995को फेब्रुअरीमा इस्यु गरेको थियो। 1995को फेब्रुअरीमा इस्यु गरेको बोन्ड होइन हामीहरूको 2009, यो 09 भनेको 2009 भनेर मान्नु पर्यो ल, 08 भनेको 2008, 10 भनेको 2010 भनेर त्यसरी मान्नु पर्यो। अब 2009मा यो म्याचर्ड हुन्छ है, यो 2009को फेब्रुअरीमा हुन्छ। कहिले इस्यु गरेको थियो? 1995को यो फेब्रुअरीमा थियो। ल अब यो घटाइदिने त 1995बाट 2008 आउन कति हुन्छ? 2009, 2009 माइनस 1995 गर्दाखेरि 14 वर्ष। यो घटाइदिँदा भइहाल्यो। 2009मा 1995 यो 14 वर्ष रहेछ है। 14 वर्षमा म्याचर्ड हुँदो रहेछ। भन्नुको मतलब के रहेछ त भन्नु त, यो 1995को फेब्रुअरीमा यो बोन्ड इस्यु गरेको रहेछ कम्पनीले। 1995को फेब्रुअरीदेखि अब 2009मा पुग्दा त 14 वर्ष भयो नि त हो। त्यो नि के भयो हाम्रो टर्म टु म्याच्युरिटी भयो। अब यो पनि सजिलो छ हेर्नु त, अघि हामीले भर्खर गरेकै जस्तो एउटै खालका क्वेसन दोहोरिन्छन्, तर तिन किसिमको कोटेसन चाहिँ हामीहरू ख्याल गरौँ ल। एउटा पहिलो क्वेसन गरेको जस्तो कोटेसन, एउटा यो एनडिएसवाला कोटेसन, अर्को डिस्काउन्ट कोटेसन दिन्छ क्या हामीहरूलाई। अब छलफल गर्दै जाँदा सबै हामीहरू गरिहाल्छौँ। Convert the ask quote and bid quote to the rupees price. यो जुन हामीहरूको आक्स कोट छ, आक्स कोटलाई आक्स प्राइसमा कन्भर्ट गर्नु अरे, रुपिजमा कन्भर्ट गर्नु अरे, बिड कोटलाई पनि रुपिजमा कन्भर्ट गर्नु अरे। ल हेर्नु त, convert the ask quote and bid quote to a rupees price भन्दैछ है त। आक्स कोट र बिड कोटलाई रुपिज प्राइसमा कन्भर्ट गर्नु अरे भनेर भन्दैछ है त। भने अब यसको 3 नम्बरमा हामीहरू लेखिदिन्छौँ convert the ask and bid quote, ask and bid quote into rupees price, RUPEES rupees price भनेर हामीहरू यसरी गरिदिन्छौँ ल। आक्स कोट र बिड कोटलाई हामीहरू रुपिज प्राइसमा कन्भर्ट गरिदिन्छौँ भने अब हेर्नु त, आक्स कोटलाई अब आक्स प्राइसमा कन्भर्ट गर्नु पर्यो। यो आक्स कोटलाई केमा कन्भर्ट गर्नु पर्यो? यो आक्स प्राइसमा कन्भर्ट गर्नु पर्यो, आक्स प्राइसमा कन्भर्ट गर्नु पर्यो। ए हेर्नु त, हामीलाई यो जुन आक्स कोड दिएको छ नि अघिकै जस्तो है त, अब सेम यो जुन आक्स कोड दिएको छ नि यसलाई रुपिजमा कन्भर्ट गर्नु पर्यो। अब रुपिजमा कन्भर्ट गर्दा यो एनडिएस भन्दा अगाडिको आफैमा पर्सेन्ट हो त्यो 106, अनि यो भनेको यो एनडिएसलाई अब यसलाई चाहिँ पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो। अनि 106 अघिकै तर छ क्वेसन है, त्यही एन्सर पनि त्यही आउँछ हामीहरूको होइन। 106 अनि 30 का मुनि 32, हामीहरूको 106 यो पर्सेन्ट हो प्लस त्यो 30 दिएको छ त्यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो ल जोडेर। अब यो दुइटै केमा गयो? पर्सेन्टमा गयो हो। यति पर्सेन्ट अफ के को हुन्छ? फेस भ्यालुको हुन्छ ल। बोन्डको फेस भ्यालु कति हुन्छ? 1000 हुन्छ। अब यो 106 को 106 भइहाल्यो प्लस अब 30 का मुनि 32 गर्दा कति आउँछ? 30 का मुनि 32 गर्दा हाम्रो आउने रहेछ 0.9375, यो भनेको 0.9375 आउने रहेछ हो। यति पर्सेन्ट आयो अफ के को यति पर्सेन्ट त त्यो हजारको त्यति प्रतिशत हुन्छ ल। अब यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ त? यो गर्दाखेरि 106.9375% हुन्छ। के को त? त्यो हजारको है त, हजारको त्यति प्रतिशत गर्दा यो 100 1069.375 आउँछ ल। रुपिज 1069.375 आउँछ। तपाईँहरूले गर्नु ल, क्यालकुलेसन गर्नु होला। हेर्नु त यसरी हामीहरूलाई जुन त्यो आक्स कोड दिएको हुन्छ नि कति सजिलो हेर्नु त, खालि एउटै खालका क्वेसन 106 यो आफैमा पर्सेन्ट हो, यो यसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो ल। 30 का मुनि 32 भनेर हामीहरूले गर्नु पर्यो, हजारको त्यति आउँछ भने 106 को 106 यसलाई भाग गर्दाखेरि यति अब यो पर्सेन्ट भयो के को त हजार फेस भ्यालुको त्यति प्रतिशत भन्ने हुन्छ ल। अब बिट कोडको आधारमा बिट प्राइस निकाल्नु पर्यो, ए बिट प्राइस निकाल्नु पर्यो, ए बिट प्राइस। अब यहाँ हेर्नु त बिट कोड कति दिएको छ त? अब आक्स कोड भन्यो आक्स प्राइस, आक्स कोडको आधारमा आक्स प्राइस निस्किन्छ, बिट कोडको आधारमा बिट प्राइस निस्किन्छ। त्यो भनेको के रहेछ भनेर हामीहरूले बुझ्ने पनि कोसिस गरिसक्यौँ है त ल। अब यहाँ हेर्नु त बिट कोडको आधारमा बिट प्राइस निस्किन्छ, 106 र 26 दिएको छ, 106 र 26 दिएको छ, त्यही भएर 106 प्लस त्यो 26 का मुनि 32 गर्नु पर्यो ल। त्यो 106 आफैमा पर्सेन्ट, त्यो एनडिएसलाई पर्सेन्टमा लान 32ले भाग गर्नु पर्यो, यति पर्सेन्ट अफ के हुन्छ फेस भ्यालु 1000 हुन्छ है त ल। अब यो 106 को 106 भइहाल्यो प्लस 26 का मुनि 32 गर्दाखेरि कति आउँछ? यो 26 का मुनि 32 गर्दाखेरि 0.8125, यो 0.8125 भनेर आउने रहेछ ल। 26 का मुनि 32 गर्दा यो पर्सेन्ट भयो के को त हजारको, हजारको त्यति पर्सेन्ट, फेस भ्यालुको त्यति गर्नु पर्यो ल, अघिकै जस्तो यी कति सजिलो। अब यो गर्दा 106.8125% अफ के को हुन्छ हजारको, अब हजारको त्यति प्रतिशत भनेको कति हुन्छ त हाम्रो 1068, 1068.125 भन्ने हुन्छ ल। यो 1068.125। र जहिले पनि the difference between ask and bid quote is ask price and bid price is called dealer spread भन्छ ल। यो आस्क प्राइस र बिड प्राइसको फरकै के हुन्छ? डिलरको स्प्रेड हुन्छ। किनभने आस्क प्राइस भनेको डिलरले बेच्ने प्राइस हो, आस्क प्राइस भनेको यो डिलरले बेच्ने प्राइस, यो डिलरले किन्ने प्राइस भने अब यो बेचेकोबाट किनेको घटायो भने डिलरलाई कति नाफा भयो त सेक्युरिटी डिलरलाई भन्ने कुरा आउँछ ल। जतिखेर नाफैमा कारोबार गरेको हुन्छ। त्यही भएर हेर्नु त हामीहरूले dealer spread DEALER dealer SPREAD spread भनेको सेक्युरिटी डिलरलाई कति नाफा भयो एउटा बोन्डको कारोबारमा भनेर निकाल्नु पर्यो। यो निकाल्नको लागि हामीहरूको आस्क प्राइस भनेको त छैन, आउँछ तर एक्जाममा आस्क प्राइस माइनस के हुन्छ यो बिड प्राइस भन्ने हुन्छ है त ल। अब हेर्नु त यो आस्क प्राइस कति दिएको छ हामीहरूलाई? आस्क प्राइस भनेको 1069 पोइन्ट कति दिएको छ? 375 दिएको छ। माइनस बिड प्राइस भनेको कति दिएको छ? 1068 पोइन्ट कति दिएको छ? 125 भनेर दिएको छ। ल अब यो गर्दाखेरि हेर्नु त 1069.375 माइनस 1068.125 गर्दाखेरि आउँछ हामीहरूको 1.25। ल अघि पनि हामीले निकालेका थियौँ नि त, 1 पोइन्ट कति आउँछ? 25। यो के रहेछ? डिलर स्प्रेड रहेछ। भनेको एउटा बोन्डको कारोबारमा डिलरले 1 रुपियाँ 25 पैसा नाफा कमाउँदो रहेछ भन्न खोजेको ल। अब यो चेन्ज भनेको जुन छ यो पनि यतापट्टि एनडिएसमा छ भने यो पनि एनडिएसमै हुन्छ, यसलाई 32ले भाग गरेर पर्सेन्टमा लानु पर्यो ल। यो चेन्जको मतलब चाहिँ अघिल्लो दिनको बिड प्राइस चाहिँ हो यति प्रतिशतले घटेर अहिलेको बिड प्राइस भएको रहेछ। यो चेन्ज भनेको बिड प्राइसमा भएको चेन्ज हो है त। आस्क येल्ड भनेको बोन्डको येल्ड टु म्याचुरिटी हो, त्यो चाहिँ आस्क प्राइसको आधारमा निकालिन्छ। कसरी भन्ने कुरा त त्यो त बोन्ड भ्यालुएसनमा त्यसको छुट्टै प्रोसेस हुन्छ, अब निकाल्ने नै हामीलाई थाहा छ वाइटिएम निकाल्ने प्रोसेस। अब योभन्दा पछिल्लो बोन्ड भ्यालुएसनमा हामीहरू सिक्छौँ पनि यो कुरा ल। अब यसको बारेमा डिस्क्राइब गर्नु भनेको छैन, तर भनेका क्वेसनहरू पनि आउँछन्, त्यतिखेर गरौँला। अब के भन्दैछ भने बी नम्बरमा अर्को आयो है त। अब हेर्नु त कति सजिलो आएको छ यहाँनिर। फेरि यहाँ के भन्दैछ भने हामीले यहाँसम्म गऱ्यौँ। अब the 30 week treasury bill is selling 950 भनेर दिएको छ। अब यो गभर्मेन्टलाई पैसाको आवश्यकता पर्यो, गभर्मेन्टलाई एक वर्ष वा त्योभन्दा कम्तीको पिरियडको लागि पैसाको आवश्यकता पर्यो भने गभर्मेन्टले ट्रेजरी बिल के गर्छन्? इस्यु गर्छन्। गभर्मेन्टको ट्रेजरी बिलहरू सेन्ट्रल ब्याङ्कले इस्यु गरिदिने गर्छ भनेर त हामीहरूले पढेकै कुरा हो नि त, बुझेकै कुरा हो। अब त्यतापट्टि पनि जानु परेन। यहाँ हेर्नु त यो हामीहरूलाई के भन्दैछ यो बी नम्बरमा भनेदेखि यो 13 विक्स ट्रेजरी बिल भनेको छ। यो ट्रेजरी बिलको म्याचुरिटी पिरियड हो। 13 हप्ताको ट्रेजरी बिल, 7 हप्ताको ट्रेजरी बिल, 90 दिनको ट्रेजरी बिल हो। यस्तो भनेको छ भने यो के हो त हाम्रो ट्रेजरी बिलको म्याचुरिटी पिरियड हो है त ल। यो के हो हाम्रो ट्रेजरी बिलको म्याचुरिटी पिरियड हो। 13 हप्ता दिएको रहेछ। बी नम्बरमा म गएँ ल, म्याचुरिटी पिरियड भनेर दिएको रहेछ। हेर्नु त यो बी नम्बरमा हामीहरूलाई के दिएको रहेछ? यो म्याचुरिटी पिरियड, यो हामीहरूलाई दिएको रहेछ म्याचुरिटी पिरियड। म्याचुरिटी पिरियड भनेको यसलाई टीले डिनोट गर्ने अथवा एनले डिनोट गर्दा पनि हुन्छ। यो 13 विक्स रहेछ है, यो 13 हप्ता रहेछ। यसको म्याचुरिटी पिरियड कति रहेछ? 13 हप्ता रहेछ। यो 13 हप्तामा म्याचर्ड हुने एउटा ट्रेजरी बिल रहेछ। सेलिङ भनेर दिएको हुन्छ नि, हो यो selling price of treasury bill. जस्तै गभर्मेन्टले ट्रेजरी बिलहरू इस्यु गर्दाखेरि कति रुपियाँमा इस्यु गरेको रहेछ भन्न खोजेको क्या। अब यसको मतलब चाहिँ ट्रेजरी बिल जतिमा इस्यु भएको छ नि, ट्रेजरी बिल जतिमा सेल भएको छ नि, अब लगानीकर्ताले लगानी गर्दा त्यति रुपियाँमा लगानी गर्नुपर्छ क्या। जति रुपियाँमा ट्रेजरी बिल सेल भएको छ हामीहरूले लगानी गर्नु पर्यो भने त्यति रुपियाँमा लगानी गर्ने हो। तर पछि म्याचुरिटी पिरियड पछि फिर्ता पाउँदा चाहिँ त्यो फेस भ्यालु फिर्ता पाउँछौँ क्या हामीहरू, भने फाइदा भयो नि त। सुरुमा हामीहरूले लगानी गर्दा 950 लगानी गर्दा भयो, तर पछि फिर्ता आउँदाखेरि 1000 रुपियाँ फिर्ता आयो अरे भने हामीहरूलाई फाइदा भयो नि त 50 रुपियाँ हो। यही हामीहरूले क्यालकुलेट गर्नुपर्छ क्या। विभिन्न सर्ट टर्म सेक्युरिटिजहरूमा लगानी गरिसकेपछि लगानीकर्तालाई कति फाइदा मिलो भनेर हामीहरूले क्यालकुलेट गर्नुपर्छ ल। हेर्नु त अब त्यो कुरा बुझ्दै जान्छौँ हामीहरू। यो सेलिङ भनेको सेलिङ प्राइस हेर्नु त 950, यसको सेलिङ प्राइस हामीहरूलाई कति दिएको रहेछ त? यसको सेलिङ प्राइस हामीहरूलाई कति दिएको रहेछ त? सेलिङ प्राइसलाई प्राइस भनेर डिनोट गरिन्छ। दिएको रहेछ हामीहरूलाई 950। यसको सेलिङ प्राइस हामीहरूलाई कति दिएको रहेछ त? 950 दिएको रहेछ। फेस भ्यालु 1000 दिएको रहेछ। ल, यसको फेस भ्यालु कति दिएको रहेछ हामीहरूलाई? यसको फेस भ्यालु भनेको एफभी कति दिएको रहेछ त? 1000 रुपियाँ दिएको रहेछ है त। फेस भ्यालु 1000 रुपियाँ दिएको रहेछ भने अब यो विभिन्न सर्ट टर्म सेक्युरिटिजहरूमा नि लगानीकर्ताले लगानी गरिसकेपछि उसलाई कति फाइदा मिलो भनेर त्यो फाइदाको क्यालकुलेट गर्ने दुईटा तरिका छन् क्या। एउटा एनुअल डिस्काउन्ट रेट, अर्को एनुअल इक्विभ्यालेन्ट यिल्ड भन्छ। ल, त्यही कुरा सोधेको हुन्छ। हेर्नु त यहाँनिर अघिल्लो क्लासमा हामीले लेखेको फर्मुलालाई पनि एकचोटि हेर्नु होला। ल, what is the annual discount base on selling price of the securities भन्दैछ। हामीले के निकाल्नु पर्यो? एनुअल डिस्काउन्ट निकाल्नु पर्यो। Annual discount rate, annual discount rate पनि भन्छ, ब्याङ्क डिस्काउन्ट यिल्ड पनि भनेर भनेको हुन्छ है त। ल, हामीले के निकाल्नु पर्यो? एनुअल डिस्काउन्ट रेट निकाल्नु पर्यो। हामीले के निकाल्नु पर्यो? यो एनुअल डिस्काउन्ट रेट। ल, बीको 1मा हामीले के गर्नु पर्यो? एनुअल डिस्काउन्ट रेट निकाल्नु पर्यो। हेर्नु त, यो एनुअल डिस्काउन्ट रेट भन्छ, एनुअल डिस्काउन्ट रेट भन्छ अथवा ब्याङ्क डिस्काउन्ट यिल्ड पनि भन्छ, ल बिडिवाई पनि भन्छ। अब कसरी निकालिन्छ त एनुअल डिस्काउन्ट रेट भने face value minus price, face value minus price का मुनि के हुन्छ? Face value into 360। अब यहाँ त हामीहरूलाई हप्ताको कुरा गरेको छ नि त, यो हप्ताको कुरा गरेको छ नि त, विकको कुरा गरेको छ नि त, त्यही भएर डेज इन अ इयर यो भनेको 52 हप्ताका मुनि टी भनेर यसरी गर्नु पर्यो। ल, हप्ताको कुरा गर्दा त वर्षमा 52 हप्ता हुन्छ भनेर हामीहरू हिसाब राख्छौँ नि त। ल हेर्नु त, अब यो गर्दाखेरि हामीहरूको यो फेस भ्यालु कति दिएको छ? 1000 दिएको छ फेस भ्यालु माइनस अब प्राइस कति दिएको छ? सेलिङ प्राइस भनेकै प्राइस हो है त, 950 दिएको छ। अनि फेस भ्यालु भनेको कति दिएको छ? 1000 दिएको छ। अनि इन्टु यो 52 का मुनि कति रहेछ? 13 हप्ता है त। ल, 52 का मुनि कति हप्ता? 13 हप्ता भनेर गर्ने। यो गर्दाखेरि माथि 50 आउँछ डिभाइडेड बाई तलतिर 1000 आउँछ इन्टु 4 हुन्छ है त। ल, भनेपछि यो 50 इन्टु 4 डिभाइडेड बाई 1000 गर्दाखेरि 0.2 20% आउने रहेछ। यो 0.20 अर यो कति आउने रहेछ? 20%, 0.20 अथवा 20% आउने रहेछ। यी यसरी क्या भनेको सर्ट टर्म विभिन्न एक वर्ष वा त्योभन्दा कम्ती पिरियडमा म्याचर्ड हुने नि विभिन्न सेक्युरिटीमा लगानी गर्दा लगानीकर्तालाई कति फाइदा हुन्छ भन्ने कुरा हो क्या। दुई किसिमबाट फाइदा निकालिन्छ। यो एउटा एनुअल डिस्काउन्ट रेट भयो अथवा हामीले नर्मल्ली बुझ्दा हुन्छ यो गभर्मेन्टले इस्यु गरेको जुन ट्रेजरी बिलहरू छ नि, त्यो ट्रेजरी बिलहरूमा लगानी गर्दा लगानीकर्ताले कति फाइदा कमाउँछ त, त्यो फाइदाको क्यालकुलेसन गर्ने दुईटा बेसिस छन्। एउटा यो एनुअल डिस्काउन्ट रेट भयो होइन। अरू बेला चाहिँ हामीहरू के गर्थ्यौँ भने 360 का मुनि टी गर्थ्यौँ नि त, वर्षमा 360 दिन हुन्छ भन्ने एजम्सनको आधारमा गर्थ्यौँ। तर विक आयो नि त, हप्ता आयो भने वर्षमा 52 हप्ता हुन्छ, त्यही भएर 52 का मुनि के गर्नुपर्छ? टी भनेर हामीहरूले लेख्नुपर्छ। ल यसरी। अनि what is the annual equivalent yield of the securities, annual equivalent yield निकाल्नु पर्यो। अब के निकाल्नु पर्यो? दुईमा एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्नु पर्यो है त। एउटै हो, हेर्नु त कति सजिलो छ। दोस्रो नम्बरमा हामीहरू गर्छौँ यो एनुअल इक्विभ्यालेन्ट yield भन्छ है त। ल, यो एनुअल इक्विभ्यालेन्ट यिल्ड। अब एनुअल इक्विभ्यालेन्ट यिल्ड कसरी निकालिन्छ भन्नु त अब एउटै त हो। यो एनुअल डिस्काउन्ट रेट भयो। अब एनुअल इक्विभ्यालेन्ट यिल्ड, यो एनुअल डिस्काउन्ट रेट चाहिँ त्यो फेस भ्यालुको बेसमा निकालिन्छ, यो पार भ्यालुको बेसमा निकालिन्छ। तर इक्विभ्यालेन्ट यिल्ड निकाल्दा फेस भ्यालु माइनस प्राइसका मुनि के हुन्छ? यो प्राइसको बेसमा निकालिन्छ। ल, यो प्राइसको बेसमा निकालिन्छ। अरू बेला 365 हुन्थ्यो नि त, अब हप्ताको कुरा आउँदा यो 52 का मुनि के हुन्छ? टी हुन्छ। ल, अहिले त हप्ताको कुरा आएको छ नि त, विकको कुरा आएको छ नि त। अब फेस भ्यालु भनेको यो 1000 छ अनि माइनस 950 प्राइस होइन, अनि डिभाइड बाई प्राइस हुन्छ 950 इन्टु 52 का मुनि कति हुन्छ? 13 हप्ता छ है त। ल, यो टी भनेको कति छ त? 13 विक छ। अब मासतिर गर्दा हामीहरूको यो 50 आयो डिभाइड बाई 950, 50 का मुनि के आउँछ? 950 आउँछ होइन, अनि 52 का मुनि यो भनेको 4 हुन्छ। गर्दाखेरि 50 का मुनि 950 इन्टु 4 गर्दाखेरि यो 21.05, यो कति आउँछ? 0.2105 अर यो 21.05% भनेर हामीहरूले यसरी निकाल्नुपर्ने रहेछ। यो चाहिँ ट्रेजरी बिलहरूमा लगानी गर्दा मेन हामीहरूलाई ट्रेजरी बिलकै दिन्छ क्या, खालि अरू प्राय दिँदैन यहाँनिर। ट्रेजरी बिलमा गभर्मेन्टले इस्यु गरेको यो ट्रेजरी बिलमा लगानी गर्दा लगानीकर्तालाई कति फाइदा हुन्छ त्यो फाइदाको क्यालकुलेसन हो ल। एउटा त हामीहरूले कसरी यो एनुअल डिस्काउन्ट रेटबाट निकाल्नु पर्दो रहेछ, अर्को एनुअल इक्विभ्यालेन्ट यिल्ड भनेर ल, दुई किसिमबाट कति फाइदा हुन्छ भनेर त्यो फाइदाको गणना चाहिँ हामीले दुई तरिकाबाट गर्नु पर्दो रहेछ है। एउटा एनुअल डिस्काउन्ट रेट, यो फेस भ्यालु माइनस प्राइसका मुनि फेस भ्यालु, यो फेस भ्यालुको आधारमा निकालिन्छ, यो प्राइसको आधारमा, दुईटा उस्तै छ नि त फर्मुला, यो फेस भ्यालुको आधारमा, यो प्राइसको आधारमा। हामीले अघिल्लो क्लासमा हेर्नु त त्यो फर्मुला लेख्दाखेरि के गरेको थियो, यहाँनिर 360 राखेको थियो, यहाँ 365, त्यो डेज क्या केही नभन्दाखेरि चाहिँ त्यो number of days in a year भनेर गरिन्थ्यो। तर अहिले त हप्ताको कुरा छ नि त, विकको कुरा छ नि त, हप्ताको कुरा हुँदाखेरि चाहिँ यसरी हामीहरूले एट्याच गर्नुपर्ने हुन्छ ल, नझुकिनु होला। यो पनि हामीहरूलाई यो टाइपबाट पनि एक्जाममा दिन चाहिँ सक्छ है त ल, यो टाइपबाट पनि हामीहरूलाई एक्जाममा दिन चाहिँ सक्छ। अब त्यो पहिलेकै जस्तो कोटेसन फेरि सुरु भयो, हेर्नु त यो 9 नम्बरमा त्यो पहिलेकै जस्तो कोटेसन हामीहरूलाई दिएको छ। लु हेर्नु त, पहिलेकै जस्तो कोटेसन दिएको रहेछ। अब यहाँ हेर्नु यो कति सजिलो छ, अघि हामीले पहिलो सुरुचोटि गऱ्यौँ नि त्यही किसिमको। कन्सिडर the following quotation भनेको छ बोन्ड, यो एटिटी भनेको छ, एटिटी भनेको कुन कम्पनीको बोन्ड हो, हो त्यसको संक्षिप्त नाम भयो क्या। यो एटिटी भनेको कुन कम्पनीको बोन्ड हो त्यसको संक्षिप्त नाम, ए यो यसको संक्षिप्त नाम यो हो भने यसको फुल नेम के हो भनेर क्वेसन सोध्दैन क्या, त्यही भएर यतापट्टि फोकस नगर्दा हुन्छ। कुन कम्पनीको बोन्ड हो त्यसको संक्षिप्त नाम, यो भनेको त्यसको ब्याज दर, ए त्यसले कति ब्याज दिन्छ अरे 8.518 ब्याज हो। यो यहाँ पछाडि यो दिएको हुन्छ नि, यो कुन कम्पनीको बोन्ड हो त्यसको संक्षिप्त नाम हो, हो त्यसको यो इन्ट्रेस्ट रेट होला 8.518 भनेको। अब यो भनेको 8 प्लस 51 8 भनेको कति हुन्छ, 0.125 हुन्छ, यो भनेको 8.125% भन्ने हुन्छ ल, 8.125% भन्ने हुन्छ ल। यति गर्दाखेरि होइन 1/8 भनेको त्यति नै होइन र, 1/8 भनेको 0.125 ल ठिक छ। अनि यो भनेको 2022मा म्याचर्ड हुन्छ भनेको ल, 2022, यो चाहिँ म्याच्युरिटी पिरियड हो। यो कुन कम्पनीको बोन्ड हो त्यसको संक्षिप्त नाम, त्यसको यो यसरी ब्याज दर दिएको हुन्छ बिचमा होइन। यो यहाँ फेरि अझै एस भनेर दिएको छ त्यो गोमन सर्प जस्तो भनेदेखि यो एस भनेको सेमी एनुअली कुपन पेमेन्ट भन्ने अर्थ लाग्छ। अनि यो 22 भनेको 2022मा म्याचर्ड हुन्छ। अब करेन्ट यिल्ड भनेको त हामीहरूलाई थाहा छ, अघि पनि निकालेको हो नि त। करेन्ट यिल्ड कसरी निकालिन्छ त, करेन्ट यिल्ड भनेको यो एनुअल इन्ट्रेस्टलाई के गरेर क्लोजिङ प्राइसले भाग गरेर निकालिन्छ है त ल। क्लोजिङ प्राइसले भाग गरेर हामीहरू के निकाल्छौँ, करेन्ट यिल्ड निकाल्छौँ होइन। अनि भोलम भनेको कतिवटा बोन्डको कारोबार भएको छ भन्न खोजेको, भोल खरिद बिक्री, बोन्डको खरिद बिक्री चाहिँ 20वटाको भएको रहेछ। यो क्लोज भनेको यसरी यो पर्सेन्टमा दिएको हुन्छ ल, क्लोजिङ प्राइस अफ बोन्ड, अहिलेको current closing price of bond भनेको ल। यो त एनडिएसहरू छैन नि त, यो डाइरेक्ट पर्सेन्ट हो, 103% के को पार भ्यालुको। अब बोन्डको पार भ्यालु अथवा फेस भ्यालु त भनेको त 1000 रुपियाँ हो नि त, 1000को 103% भनेको 1030 रुपियाँ आउने रहेछ ल। अब यो पनि केमा हुन्छ, पर्सेन्टमै हुन्छ है। अब 51 2 भनेको 0.5% हो नि त, के को यति पर्सेन्ट त भन्दा फेस भ्यालुको त्यति प्रतिशत। भन्नुको मतलब अहिलेको यो जुन करेन्ट क्लोजिङ प्राइस छ नि, त्यो अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यति प्रतिशतले बढेर अहिलेको आएको रहेछ। अघि सुरुमा हामीहरूले गरेको हो नि होइन, यहाँ भनेको पनि होला, हामीहरू गर्दै जान्छौँ है त। अब यहाँ हामीहरूलाई क्वेसनले के भन्दैछ भनेदेखि हेर्नु त ए नम्बरमा के भनौँ भनेदेखि if you hold 10 bond, तपाईँसित 10वटा बोन्ड छ अरे, तपाईँसित कतिवटा बोन्ड छ अरे, 10वटा बोन्ड तपाईँले होल्ड गर्नुभएको छ अरे, 10वटा बोन्ड तपाईँले आफूसँग राख्नुभएको छ अरे, कतिका दरले, 1000 रुपियाँ गोटाका दरले राख्नुभएको छ अरे भने how much interest do you earn annually, तपाईँले हरेक वर्ष कति ब्याज पाउनुहुन्छ भन्दैछ, हरेक वर्ष कति ब्याज पाउनुहुन्छ भन्दैछ नि त। Annual interest receive from bond भनेर लेख्छौँ ल हामीहरू, total annual interest receive from bond भनेर लेख्छौँ। तपाईँले कति ब्याज पाउनुहुन्छ भन्दैछ नि त। त्यही भएर ए नम्बरमा हेर्नु त, टोटल हामीहरू लेख्छौँ annual, total annual interest receive from bond भनेर लेख्छौँ ल। यो के भनेर लेख्छौँ, रिसिभ्ड फ्रम बोन्ड भनेर लेख्छौँ है त। Total annual interest receive from bond भनेर लेख्छौँ है। Total annual interest receive from bond भनेर यसरी लेख्छौँ। हामीहरूले एक वर्षमा जम्मा कति ब्याज पायौँ भनेर लेखेको ल। टोटल यो एनुअल इन्ट्रेस्ट, यहाँ हेर्नु त जम्मा हामीहरूले एक वर्षमा कति ब्याज कमाएछौँ त हेर्नु ल, कति सजिलो छ। टोटल इन्ट्रेस्ट निकाल्नु भन्दैछ। अब कति प्रतिशत ब्याज हुन्छ त, यो 8.518 होइन, 8.518% ब्याज हुन्छ। कति ब्याज हुन्छ, 8.518%। के को त, फेस भ्यालुको। यी फेस भ्यालु भनेको त 1000 हो, यो भनेको फेस भ्यालु भनेको 1000 हो।
यो भनेको एउटाको ब्याज हो क्या, यो भनेको एउटाको ब्याज हो, एउटाको एक वर्षको ब्याज हो। अहिले त सेमी एनुअली निकाल्नु भनेको छैन नि त, सेमी एनुअली निकाल्नु भन्नु भनेको 6 का मुनि 12 हुन्छ त, यहाँ त सेमी एनुअली भनेको छैन, अब वर्षकै निकाल्नु भन्नु नि त हो। ए एउटाको ब्याज आयो, यो एउटाको ब्याज आयो इन्टु हामीसित कतिवटा बोन्ड छन्, यो एउटाको ब्याज आयो हामीसित कतिवटा बोन्ड छन्, 10वटा बोन्ड छन् भने हो त्यो 10ले मल्टिप्लाई गर्नु पर्यो। हामीसित कतिवटा बोन्ड छन्, हामीले 10वटा बोन्ड होल्ड गरेको छ है त ल। अब यो 8.1 मुनि 8 भनेको कति अरे भन्नु त, 8.1 मुनि 8 भनेको 8.125 हो। 8.1 मुनि 8 भनेको कति हो त, 8.125 हो। यो 8.125% हो है त, अफ के को त हजारको, हजारको 8.125% भन्ने हुन्छ, इन्टु यो के रहेछ 10 रहेछ। अब यो गर्दाखेरि कति हुन्छ 8.125, यो पर्सेन्ट हटाउनको लागि 100ले भागा, अफ भनेको गुणा, यो हजारको के हुन्छ 1000 भन्ने हुन्छ हैन। यसरी गर्नु पर्यो है त, यसरी गर्नु पर्यो। यो चाहिँ हामीहरूको एउटाको ब्याज आउँछ, यो यति गर्दा चाहिँ एउटा बोन्डको एक वर्षको ब्याज, किनभने एउटा बोन्डको फेस भ्यालु 1000 हो नि त, भने एउटा बोन्डको फेस भ्यालुबाट निकालेको ब्याज के हुन्छ, एउटा बोन्डको ब्याज हुन्छ क्या। यति गर्दा एउटा बोन्डको ब्याज भयो एक वर्षको, हामीसित 10वटा बोन्ड, हामीले 10वटा बोन्ड होल्ड गरेका छौँ नि त, त्यही भएर जम्मा ब्याज निकाल्नको लागि 10ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि यो कति आउने रहेछ हेर्नु त, यो गर्दाखेरि 8.125, 8.125 डिभाइड बाई 100 गर्ने, is equal to गर्ने, जति आउँछ हजारले गुणा गरिदिने, गर्दाखेरि 81.25, यो 81.25 इन्टु कति रहेछ 10 गर्दाखेरि हेर्नु त 812 पोइन्ट कति रहेछ 5 रहेछ। हामीहरूले वर्षमा 812 रुपियाँ 50 पैसा ब्याज कमाउँछौँ है त, 812 रुपियाँ 50 पैसा ब्याज कमाउँछौँ। अब यहाँ हेर्नु त बी नम्बरमा when does the bond matured, कहिले म्याच्योर्ड हुन्छ अरे बोन्ड, बोन्ड कहिले म्याच्योर्ड हुन्छ अरे त यो 2022, 22 भनेको छ नि, यो 2022मा म्याच्योर्ड हुन्छ ल। The bond matured in the 2022। B नम्बरमा के भनेको रहेछ, कहिले म्याच्योर्ड हुन्छ भन्दैछ, the bond matured in 2022 ल, 2022मा गएर यो बोन्ड के हुन्छ म्याच्योर्ड हुन्छ भनेर भन्नु पर्यो। अब सी नम्बरमा what does the current yield यति मिन, यो करेन्ट यिल्ड छ नि, यो भनेको के हो, हामीले योभन्दा अघिल्लो क्लासमा पनि लेखेका थियौँ करेन्ट यिल्ड भनेको के हो भन्ने कुरा त लेखेका थियौँ नि त। करेन्ट यिल्ड भनेको त करेन्ट यिल्ड भनेको वार्षिक हरेक वर्ष ब्याजबाट कति हामीहरूले कमाइरहेका छौँ भन्ने कुरा हो क्या करेन्ट यिल्ड भनेको। In as compare to current closing market price, यो क्लोजिङ प्राइसको आधारमा नि बोन्डको अहिलेको मार्केट प्राइसको आधारमा हरेक वर्ष ब्याजबाट कति फाइदा मिल्नेवाला छ त्यही नै हामीहरूको करेन्ट यिल्ड हो। हेर्नु त यो करेन्ट यिल्ड भनेको के हो त, करेन्ट यिल्ड भनेको के हो भन्ने बुझ्नको लागि फर्मुलामा जानु पर्यो। करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिन्छ त भन्नु त, एनुअल इन्ट्रेस्टलाई क्लोजिङ प्राइसले भाग गरेर, भने त्यो हरेक वर्ष ब्याजबाट कति, करेन्ट नामै यिल्ड हो क्या, यिल्ड भनेको फाइदा हो, त्यो वार्षिक रूपमा ब्याजबाट कति फाइदा मिलिरहेको छ लगानीकर्तालाई भन्ने कुरा नि हामीहरूको के हो त करेन्ट यिल्ड हो। त्यही भएर करेन्ट यिल्ड यो भनेको के हो, यो कसरी क्यालकुलेट गरिन्छ भन्दैछ, यो करेन्ट यिल्ड हेर्नु त 7.9, करेन्ट यिल्ड सी नम्बरमा the current yield 7.9% implies that the yield of annual yield of the annual yield of investor, annual yield of investor is 7.9%, 7.9% उसको एनुअल यिल्ड हो, which comes from यो कहाँबाट आएको हो त, which comes from annual interest rate and annual interest and current closing price. Current closing price ल यो कहाँबाट आएको हो त, एनुअल इन्ट्रेस्ट रेट र करेन्ट क्लोजिङ प्राइसको आधारमा आएको, त्यहाँबाट आएको, करेन्ट इन्ट्रेस्ट रेट र क्लोजिङ प्राइसको आधारमा आएको हो भनेर लेख्दाखेरि भइहाल्यो ल। ए एनुअल यिल्ड भनेको yield of the investor, annual yield of the investor which comes from annual interest rate and current closing price बाट आएको हो भनेर हामीहरू यसरी भन्न सक्छौँ। अनि यो कसरी क्यालकुलेट गरिन्छ भनेदेखि यो कसरी क्यालकुलेट गरिन्छ त, the current yield is calculated Calculated dividing interest, dividing annual interest, dividing यो annual interest, dividing annual interest by current closing price. Okay, current closing price, closing price हो। यसरी क्यालकुलेट गरिन्छ ल। यो कसरी क्यालकुलेट गरिँदो रहेछ त? करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिँदो रहेछ त? करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिन्छ? करेन्ट यिल्ड भनेको एनुअल इन्ट्रेस्टलाई क्लोजिङ प्राइसले भाग गरेर क्यालकुलेट गरिन्छ भनेर हामीहरूले भन्यौँ है त ल। It is calculated as follow ल। It is calculated as follow. It is calculated as के फलो। यो निम्न अनुसार क्यालकुलेट गरिन्छ। कसरी क्यालकुलेट गरिन्छ त? यो करेन्ट यिल्ड भनेको कसरी क्यालकुलेट गरिन्छ त? करेन्ट यिल्ड भनेको एनुअल इन्ट्रेस्टलाई, यो एनुअल इन्ट्रेस्टलाई, करेन्ट यिल्ड भनेको एनुअल इन्ट्रेस्टलाई क्लोजिङ प्राइसले भाग गरेर, क्लोजिङ प्राइस अथवा करेन्ट प्राइस अफ बोन्डले भाग गरेर हामीहरूले निकाल्नु पर्ने हुन्छ ल। यही त हो कुरो। अब एनुअल इन्ट्रेस्ट भनेको कति छ लु भन्नु त? एक वर्षको ब्याज भनेको कति हो? ब्याज भनेको कति हो लु भन्नु त? ब्याज भनेको त फेस भ्यालुबाट निकालिन्छ। ब्याज भनेको त 8.1 8 हो। यो भनेको 8.125, यो भनेको कति हो? 8.125। यो इन्ट्रेस्ट भनेको 8.125% के को हुन्छ? फेस भ्यालुको हुन्छ है त ल। ब्याज कहाँबाट निकालिन्छ? फेस भ्यालुबाट निकालिन्छ। अनि क्लोजिङ प्राइस कति हो लु भन्नु? क्लोजिङ प्राइस अथवा करेन्ट प्राइस भनेको कति हो त? क्लोजिङ प्राइस अथवा करेन्ट प्राइस भनेको 103% हो। क्लोजिङ प्राइस अथवा करेन्ट प्राइस भनेको कति हो त? यो 103% हो। 103% हो। के को 103% त भन्दा त्यही फेस भ्यालुको 103% हुन्छ ल। फेस भ्यालुकै 103% हुन्छ। अब यो हजारको यो गर्दाखेरि हामीहरूको 81.125 आउँछ, डिभाइड बाई यो तलतिर गर्दा 1030 आउँछ है त ल। यो हेर्नु त हजारको 103, त्यो ब्याज पनि हामीहरूले फेस भ्यालुबाटै निकाल्नु पर्यो। त्यो क्लोजिङ प्राइस पनि हामीहरूलाई पर्सेन्टमा दिएको हुन्छ, त्यो पनि फेस भ्यालुकै बेसबाट निकाल्नु पर्यो ल। इन्टु 100 भन्ने हुने रहेछ भने 81.25, 81.25, 81.25 मात्रै हुन्छ। 81.25 डिभाइडेड बाई 1030, डिभाइड बाई 1030 गर्दाखेरि हामीहरूको आउने रहेछ 7.89। 7.89 भनेको लगभग 7.88 छ। यो भनेको लगभग इन्टु 100 गर्दाखेरि आउँछ हामीहरूको 7.9। यो 7.88 भनेको 7 पोइन्ट कति हुन्छ? 9% आउँछ है त। 7.9% भनेर यसरी आउने रहेछ। यो करेन्ट यिल्ड चाहिँ यसरी क्यालकुलेट हुन्छ है त। यो करेन्ट यिल्ड चाहिँ यसरी क्यालकुलेट हुन्छ। अब यो त झनै सजिलो छ हेर्नु त। डी नम्बरमा find out the closing price of the bond. अब बोन्डको क्लोजिङ प्राइस कति हो त? बोन्डको क्लोजिङ प्राइस भनेको त यो 103% हो नि त। के को? फेस भ्यालुको। हेर्नु त, the closing price of the bond is, closing price of the bond is, हेर्नु त कति सजिलो छ। डी नम्बरमा the closing price of the bond, the closing price, the closing price of bond, price of bond, closing price of bond is यो 103% अफ के को हुन्छ? फेस भ्यालुको हुन्छ है त ल। गर्दाखेरि कति हुन्छ? यो 1030 हुन्छ है त। यो कति हुने रहेछ? 1030 हुन्छ है। यसको कति प्रतिशत हुने रहेछ त? फेस भ्यालुको 103% भनेको 1030 हुन्छ। एक्सप्लेन the net change. यो नेट चेन्ज छ नि, यो पनि पर्सेन्टमै हुन्छ। हेर्नु, एकामुनि दुई भनेको 0.5%। अनि नेट चेन्ज भनेको त्यो अघिल्लो दिनको यो कोटेसन भएको क्लोजिङ प्राइस हो। अब योभन्दा अघिल्लो दिनको क्लोजिङ प्राइसबाट 0.5%ले बढेर अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्ने हुन्छ है त ल। त्यही भएर यो net change 1/2 net change हेर्नु त ABCDE नम्बरमा हामीले के लेख्नु पर्यो? यो net change plus 1/2 that is 0.5%, त्यो पनि पर्सेन्टमै हुन्छ। Implies that current closing price, current closing price is, current closing price is increase, current closing price is increase, प्लसमा छ नि त, increase by 0.5%। अब के को 0.5%? यो फेस भ्यालुबाट हुन्छ ल, जहिले पनि फेस भ्यालुको यति प्रतिशत हुन्छ। फेस भ्यालुको 0.5% भनेको फेस भ्यालु त 1000 हुन्छ, हजारको 0.5% त 5 रुपियाँ होला होइन। त्यही भएर current closing price increase by यति percent as compare to preceding अथवा previous, PREVIOUS previous क्लोजिङ प्राइस, त्यो प्रिभियस क्लोजिङ प्राइस जुन त्यो अघिल्लो प्राइस छ नि क्लोजिङ प्राइस, अघिल्लो क्लोजिङ प्राइस भन्दा यो 0.5% के भएको रहेछ त बढेर अहिलेको करेन्ट क्लोजिङ प्राइस आएको रहेछ भन्ने अर्थ लाग्छ ल।